धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यूलाई। नेपाली काँग्रेस क्षेत्र नम्बर 1 को क्षेत्रीय कार्य समितिको दोस्रो सम्मेलनका सभापति आदरणीय नेपाली काँग्रेसका क्षेत्रीय सभापति पुतली बजार नगरपालिकाका नगर प्रमुख आदरणीय तुलसी रेग्मीज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने नेपाली काँग्रेसका नेता, नेपाली काँग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यू, नेपाली काँग्रेसका केन्द्रीय सदस्य, नेपाली काँग्रेसका भातृ संस्थाका मुस्लिम सङ्घ भातृ संस्थाका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय अब्दुल सरदारज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने नेपाली काँग्रेस जिल्ला कार्य समितिका सभापति एवं प्रतिनिधि सभाका मान्य सांसद आदरणीय राजु थापाज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने आदरणीय मान्य महेश भट्टज्यू, मान्य सुनिता थापाज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने माफ गर्नुहोला नेपाली काँग्रेसका गण्डकी प्रदेशका उपसभापति मान्य आदरणीय कल्पना तिवारीज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने महासमितिका सदस्यज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरू, प्रदेश सभापतिज्यूहरू, उपस्थित गाउँपालिका नगरपालिकाका सभापतिज्यूहरू, आदरणीय जनप्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। आज यो क्षेत्रीय सम्मेलनमा सम्मेलनका धेरै साथीहरू यहाँ आउनु भएको छ। आज विशेष रूपमा क्षेत्रीय प्रतिनिधिहरूको र क्षेत्रीय सम्मेलन हो यो। आज सङ्गठनको सम्मेलन हो यो। हामीले सबैले गाउँपालिकाकाले र नगरपालिकाकाले सभापतिज्यूहरूले प्रतिवेदन पनि पेश गर्नुभयो। प्रतिवेदन पेश गर्दै गर्दाखेरि आजको विशेष प्रतिवेदनमा तपाईँहरूले प्रतिवेदन कसरी पेश गर्नुभएको छ, प्रतिवेदनमा तपाईँहरूको वडा सम्मेलन कतिवटा वडा सम्मेलन भयो, आज यो क्षेत्रमा 52वटा वडाहरू छन्, त्यो 52वटा वडामा कतिवटा वडा सम्मेलन भयो, कतिवटा वडा सम्मेलन गर्नुभयो, प्रदेश सम्मेलन भयो कि भएन, गाउँपालिकाको सम्मेलन भयो कि भएन, नगरपालिकाको सम्मेलन भयो कि भएन, लास्टमा यो क्षेत्रको सबै पालिकाहरूको वडाहरूको 52वटा वडाहरूको सम्मेलन पछाडि क्षेत्रको सम्मेलन हुन्छ। यो अन्तिम सम्मेलन यो क्षेत्रको अन्तिम सम्मेलन हो। यो क्षेत्रको सम्मेलन पछाडि दुईवटा के अरे यो क्षेत्रको के अरे प्रदेश सम्मेलन, क्षेत्रीय सम्मेलन, लास्टको क्षेत्रीय सम्मेलन हुन्छ। क्षेत्रीय सम्मेलन भइसकेपछि जिल्ला कार्य समितिको सम्मेलन गर्ने चलन छ। त्यस कारणले गर्दा तपाईँहरूले आफूले आफ्नो सङ्गठनमा हामी योभन्दा पहिला विभिन्न जिल्लामा केन्द्रीय सदस्यहरू प्रतिनिधि गएका थियौँ। त्यहाँ प्रतिनिधिमा जाँदाखेरि कतिपय भातृ संस्थाहरू वडामा नभएको, कतिपय क्षेत्रमा नभएको, कतिपय ठाउँमा वडा कार्य समिति फुलफिल नभएको, कतिपय काङ्ग्रेसको कार्य समिति फुलफिल नभएको। आज विशेष रूपमा यो सङ्गठन कस्तो गर्नुभएको छ, तपाईँलाई जिम्मेवारी दिएको वडा सभापतिले कस्तो काम गर्नुभएको छ, क्षेत्रीय सभापतिले कस्तो काम गर्नुभएको छ, प्रदेश सभापतिले कस्तो काम गर्नुभएको छ, पालिकाको सभापतिले कस्तो काम गर्नुभएको छ, आज विशेष रूपमा यो बिचमा आन्तरिक छलफल गरेर सङ्गठन मजबुत बनाउनका लागि केही कमी कमजोरी छन् भने पनि कमी कमजोरी पनि यही घरभित्र आन्तरिक रूपमा तपाईँहरूले भन्ने र जनप्रतिनिधिलाई पनि तपाईँहरूले राखेर आज तपाईँहरूको समस्या के हो भनेर विशेष रूपमा तपाईँहरूले छलफल गर्ने दिन आज तपाईँहरूको जनप्रतिनिधि, वडाका साथीहरू, क्षेत्रका साथीहरू, प्रदेशको साथीहरू बसेर आन्तरिक अन्तर्क्रिया गरेर यो सम्मेलन सफल बनाउने आजको हाम्रो विशेष काम हो। तपाईँहरूलाई मैले धेरै साथीहरूले योभन्दा पहिला धेरै कुरा उठाउनु भएको छ। हाम्रा आन्तरिक द्वन्द्वका कारणले, कतिपय कुरा अप्ठ्यारा कारणले, कतिपय कुरा विगतका चुनावका कारणले धेरै कुराहरू तपाईँहरूले आज पनि मनमा लिएर बसिरहनु भएको छ। त्यसलाई आजकै मितिबाट, क्षेत्रीय सम्मेलनकै मितिबाट कहीँ कतै कमी कमजोरी कसैको छ भने पनि त्यसलाई तपाईँहरूले आज भुलेर सङ्गठनमा त्यो मान्छेले हिजो कमजोरी गरेको छ भने पनि आगामी अब मैले कुनै पनि हिजो जानेर गरिनँ अथवा कसैको मच्चटमा लाएर गरेँ अथवा कमी कमजोरी गरेँ, अब आगामी दिनहरूमा मैले यो कमी कमजोरी गर्ने छैन भनेर त्यो साथीले आफूलाई प्रायश्चित गर्यो भने तपाईँहरूले त्यो साथीलाई पनि अगाडि पछाडि लिएर हिँड्न मैले अनुरोध गरेँ। तपाईँलाई वडा सभापति लड्ने बेलामा दुईटा वडा सभापति लडेका छन्, एउटा हारेको छ, एउटा जितेको छ। त्यो हारेको सभापतिलाई पनि यात्रा गर्दाखेरि तपाईँले सँगसँगै लाने अथवा उसले मानेको छैन भने जिल्ला सभापतिलाई मनाउनका लागि यसलाई भनिदिनु पर्यो तपाईँले भनेर कमसेकम सङ्गठनमा तपाईँहरूले भन्ने गर्नुभयो भने कमसेकम साथीहरू पनि तपाईँहरूको सही ट्र्याकमा आएर आगामी दिनहरूमा कङ्ग्रेसमा इमान्दारीपूर्वक तपाईँले गरेको कमजोरी, तपाईँले गरेको सङ्गठनको इमान्दारी पनि तपाईँको सन्तानसँग जान्छ, तपाईँले गरेको कमजोरी पनि तपाईँको सन्तानतिर त्यो समाजले तपाईँलाई हेर्ने गर्छ। त्यस कारणले कमी कमजोरी नगर्नुहोला। मैले तपाईँलाई यति आग्रह गरेँ र अब लामो कुरा नगरिकन आज क्षेत्र नम्बर 2 मा हामी 6 जना सांसद छौँ। क्षेत्र नम्बर 1 मा कङ्ग्रेसको एउटा सांसद प्रतिनिधि सभामा हुनुहुन्छ। त्यसकारण तपाईँहरूलाई मैले आग्रह के गरेँ भन्नु भने हामीले स्थानीय तह निर्वाचन राम्रोसँग जितेका छौँ, बहुमत हाम्रो छ, तर पनि बहुमत हुँदै गर्दाखेरि केही ठाउँमा कमी कमजोरी भएको छ, कहीँ हामी चुनाव हारेका छौँ, कहीँ गठबन्धनका कारणले गर्दा हामी टिकट पाएका छैनौँ, कहीँ परिस्थिति फरक थियो। त्यस कारणले गर्दा आगामी दिनहरूमा तपाईँहरूले अहिले पनि कतिपय ठाउँमा तपाईँहरूको कुनै गाउँपालिकामा बाटो खनिएकै छैन, कहीँ बाटो गएकै छैन, तर तपाईँहरूले के भन्नुहुन्छ भने त्यो पल्लो पालिकामा होइन, मेरो पालिकामा अहिले भर्खर पिच गर्न पर्यो भन्नुहुन्छ। तपाईँहरूले दूरदृष्टि राखेर कुरा गर्ने गर्नुहोस् कि त्यो पालिकामा बाटो छैन भने पहिला त्यो पालिकामा बाटो बनाउनुहोस्, त्यो पालिकामा बाटो बनाएपछि अनि बल्ल हाम्रो पालिकामा पिच गर्नुहोस् भन्नुभयो भने समुदायमा दिएन भन्ने कुरा पनि प्रश्न आउँदैन, भएन भन्ने कुरा पनि प्रश्न आउँदैन। त्यस कारणले गर्दा तपाईँहरूलाई मैले आदरणीय गगनजी यहाँ हुनुहुन्छ, हामी प्रदेशका सांसदहरू सातजना सांसद प्रदेशमा छौँ, छजना सातजना सांसद प्रदेशमा छौँ। त्यस कारणले गर्दा त्यो सांसदले तपाईँले म मन्त्री भएँ, तर मन्त्री भएर के गर्नुहुन्छ? त्यहाँभित्र कुनै पनि अधिकार जुन लोकतन्त्रका लागि, गणतन्त्रका लागि सङ्घीयताको रूपमा गयो, सङ्घीयतामा गइसके पछाडि यो प्रदेशको अधिकार आदरणीय मान्यज्यू, आदरणीय महामन्त्रीज्यूलाई मैले आग्रह गरेँ, होइन भने अहिले एकजनाले उठाउनु भएको थियो, यो प्रदेश चाहिँदैन भन्नुभएको थियो, उहाँले कति बुझ्नुभयो बुझ्नु भएन। आज मन्त्री थिम गएर कुरा नगरेका मानिसहरू आज मन्त्री थिम गएर प्रदेश के अरे योजना माग्न पाउने अधिकार सङ्घीयताले ल्याएको प्रदेशमा त्यो अधिकार छ। सङ्घीयता असहज होइन, तर सङ्घीयता ल्याउने क्रममा आज नेपाली कङ्ग्रेसले सङ्घीयताको विषयमा कुरा उठाएको होइन। जसलाई जङ्गलमा बसेका माओवादीहरूलाई कङ्ग्रेसले 83 सिट दिएर सदनमा ल्याइ पुर्याउने गर्ने क्रममा त्यति बेला हाम्रा साथीहरूले के प्रश्न उठाए सदनमा बोल्ने बेलामा आदरणीय प्रचण्डजीले पहिलो रूपमा यो देश गणतन्त्रमय हुनुपर्छ, यो देश सङ्घीयतामा जानुपर्छ भन्ने कुरा उठाउँदै गर्दाखेरि आज गणतन्त्रको कुरा गर्ने कङ्ग्रेसका साथीहरू धेरै पनि हुनुहुन्छ, तर यसको विषयमा कङ्ग्रेसका साथीहरू लतारिएर, एमालेका साथीहरू लतारिएर, प्रचण्डको विषयमा, सङ्घीयताको विषयमा हामी लतारिएर गएका हौँ। आज प्रचण्डले त्यो अधिकार प्राप्त पाउँदा यो देशको प्रमुख सम्हालेर बस्दा, तर सङ्घीयताको विषयमा उसैले बागडोर समाते, उहाँले प्रधानमन्त्रीले बागडोर समातेर बसेको बेलामा सङ्घीयताको विषयमा प्रदेशलाई दिनपर्ने 72को संविधान बमोजिम कुनै पनि कानुनमा लेखिएको अधिकार सङ्घीयताको विषयमा प्रदेशलाई कुनै पनि अधिकार नदिएको हुँदा अधिकार विहीन छ। आज प्रदेशको भवनमा बस्दाखेरि प्रदेशको नाममा त्यो भवन छैन। आज काम गरेर प्रदेशको भवन संसद भवन बनाउन खोज्दा प्रदेशको नाममा त्यो जग्गा छैन। आज कुनै अफिस छैन, कर्मचारी अस्तव्यस्त छन्, प्रहरी अस्तव्यस्त छन्। सङ्घीयतामा प्रहरीले रोजे, सङ्घीयतामा प्रदेश रोजे, प्रदेश रोज्दा प्रहरीको हातमा त्यो छैन। आज कर्मचारीले प्रदेश रोजे, प्रदेश कर्मचारीको अधिकार छैन। अधिकार विहीन प्रदेश बनेको हुँदा म आफैले के भन्छु भने यति 74को निर्वाचनसम्म आदरणीय महामन्त्रीज्यू, तपाईँ केन्द्रीय नेता हो, म पनि केन्द्रीय नेता हो, तर तपाईँले यदि हामीले बसेर छलफल गर्न सकेनौँ, अब सङ्घीयताको विषयमा प्रदेशलाई पूर्ण रूपमा अधिकार दिन सकेनौँ भने तपाईँहरूले भने जस्तै 74को निर्वाचनमा यदि अधिकार विहीन हुने भने प्रदेशको आवश्यकता छैन। म स्वयं आफैले त्यो कुरा भन्न तयार छु। र अर्को कुरा, हाम्रो बिचमा आदरणीय मान्यजी आउनु भएको छ। कतिपय ठाउँमा तपाईँहरूले अहिले काम लिन सक्नु भएको छैन, कतिपय ठाउँ तपाईँहरूले योजना लिन सक्नु भएको छैन। योजनाको क्रममा तपाईँहरूलाई, हामी सांसदहरूलाई अप्ठ्यारो परेको ठाउँमा अब प्रदेशको र केन्द्रको भर राख्नु हुँदैछ। तपाईँहरूले सबै सांसदहरूलाई एक ठाउँमा राख्नु र कहाँ कहाँ तपाईँहरूलाई अप्ठ्यारो परेको छ, कहाँ कहाँ समस्या परेको छ, त्यो समस्या परेको ठाउँमा तपाईँहरूले छलफल गर्नका लागि हामीलाई तपाईँहरूले राख्नुहोला। त्यसमा हामी बसेर जहाँ अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोमा तपाईँहरूलाई सहज वातावरण सिर्जना गर्ने हामी काम गर्नेछौँ। यति भन्दै शुभकामना दिनेछ। तपाईँ सभापति पक्कै पनि हुनुहुन्छ भन्ने आश हामीलाई पनि छ। त्यही शुभकामना दिँदै आगामी दिनहरूमा तपाईँहरूलाई धेरै कुराहरू अप्ठ्यारो परेको छ र असजिलो ठाउँहरू परेको छ भने त्यो असहज भएको ठाउँमा सहज वातावरण दिलाएर प्रत्येक ठाउँमा योजना पुर्याउने कुरामा हामी सांसदहरूलाई एक ठाउँमा राखेर जनप्रतिनिधिहरू वडादेखि जिल्लासम्म बस्ने अथवा गाउँपालिका नगरपालिका बस्ने साथीहरू एक ठाउँमा बसौँ, जहाँ असहजता छ त्यहाँ लिएर हामीले काम गरौँ। यही भन्दै तपाईँहरूलाई सबैलाई यो प्रदेशको यो के अरे क्षेत्रीय सम्मेलनको शुभकामना दिँदै।
गण्डकी प्रदेश सभा सदस्य माननीय सरस्वती तिवारीज्यूलाई। अब हामीसँग एकजना मात्रै यो महत्त्वपूर्ण भेलालाई सम्बोधन गर्ने व्यक्तित्व हुनुहुन्छ। यस पछाडि हामी आदरणीय महामन्त्री माननीय गगन कुमार थापाज्यूको महत्त्वपूर्ण भनाइहरू सुन्नेछौँ र यसैबीचमा नेपाली काङ्ग्रेसको सदस्यता ग्रहण गरिदिनु हुन पुतली बजार वडा नम्बर 14 निवासी जाफेर हुसेनज्यूलाई आमन्त्रण गर्दै आफ्नो महत्त्वपूर्ण भनाइ र शुभकामना राखिदिनु हुन नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिका सदस्य श्री अब्दुल सत्तारज्यूलाई आग्रह गर्दछु।
धन्यवाद सचिवज्यू। कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका युवा नेता, सबैले भरोसा गरेका नेता, पार्टीका महामन्त्री माननीय गगन कुमार थापाज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिका सदस्यज्यू, नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका पदाधिकारी सदस्य साथीहरू, नेपाली काङ्ग्रेसका तर्फबाट गण्डकी प्रदेशमा प्रतिनिधित्व गर्नुभएका माननीय सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति स्याङ्जाका पदाधिकारी तथा सदस्य साथीहरू, यस क्षेत्रबाट नेपाली काङ्ग्रेसमा प्रतिनिधित्व गर्ने सबै महासमिति महाधिवेशन प्रतिनिधिज्यूहरू, विभिन्न पालिकाबाट आउनुभएका पालिकाका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, यो दोस्रो सम्मेलनलाई सफल बनाउनका लागि क्षेत्रभित्र र नजिक क्षेत्रबाट नजिक रहेका वडाहरूबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, नेपाली काङ्ग्रेसका भातृ तथा शुभेच्छुक संस्थाका अध्यक्ष सदस्य साथीहरू र यहाँ उपस्थित स्याङ्जा जिल्लाका हाजी साहबहरू, हजिन साहिबहरू, मौलाना साहबहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा पत्रकार साथीहरू, सर्वप्रथम स्याङ्जा जिल्लाबाट शहादत प्राप्त सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म धन्यवाद भन्न चाहन्छु नेपाली काँग्रेस स्याङ्जा क्षेत्र नम्बर 1 को यो दोस्रो क्षेत्रीय सम्मेलनका सभापतिज्यू तथा पदाधिकारीज्यूहरूलाई कि यो सम्मेलनमा मलाई पनि निमन्त्रणा गरेर तपाईँहरू समक्ष साक्षात हुने जुन सौभाग्य मलाई दिनुभयो, यसका लागि सबै आमन्त्रण समितिमा बस्नुभएका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो क्षेत्रीय दोस्रो सम्मेलन तपाईँहरूको भव्यताका साथ त भन्नै परेन, तपाईँहरूको उपस्थितिले भव्यता देखाइसकेको अवस्था छ र सभ्य पनि होस् र तपाईँहरूको यो सम्मेलनले नेपाली कङ्ग्रेसलाई भोलि हामीले कसरी अग्रगतिमा लान सक्छौँ र अहिलेसम्मको सङ्गठन जुन छ त्यो सङ्गठनभन्दा अझ राम्रो सङ्गठन बनाएर हामी कसरी जान सक्छौँ भन्ने एकमतले निर्णय गर्नुहुनेछ भन्ने पनि मैले तपाईँहरूबाट आशा अपेक्षा लिएको छु र त्यसको पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। धेरै कुराहरू मसँग छैन र प्रमुख अतिथि नै पार्टीको महामन्त्री हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू र पार्टीका विषयमा उहाँकै कुरा सुन्नलाई जसरी तपाईँ लालयित हुनुहुन्छ म पनि त्यत्तिकै लालयित छु। त्यस कारणले मैले छोटोमा मेरो भनाइहरू यहाँ राख्नका लागि म अनुमति चाहन्छु। नेपाली काँग्रेस जुन 79 को निर्वाचनमा स्थानीय तहको निर्वाचनमा सबैभन्दा ठुलो दल बन्यो, हामीले भनेका छौँ स्थानीय तहमा यो सबैभन्दा ठुलो, प्रदेशमा पनि यो सबैभन्दा ठुलो र सङ्घमा पनि यो सबैभन्दा ठुलो। तर एउटा समस्या के महसुस गरिरहेका छन् जनताले भने तिनै तहमा नेपाली काँग्रेस ठुलो पार्टी बन्दै गर्दाखेरि जनताले किन यो ठुलो पार्टी हो भन्ने कुराको महसुस गर्न सकेका छैनन्। यो बडा खोजीको विषय बनेको छ। यहाँ नेपाली काँग्रेस कहाँनिर चुक्न पुगेको छ, यो विषयको खोजी यो आजको यो सम्मेलनको एउटा अंश बन्नेछ भन्ने मलाई लागेको छ। ठुलो पार्टी भन्दै गर्दाखेरि जनतामा एउटा किसिमको भावना, उत्साह आउनु पर्ने थियो, कार्यकर्तामा एउटा किसिमको उत्साह आउनु पर्ने थियो, त्यो उत्साह देखिरहेको अवस्था छैन। यसमा हामीले किन कार्यकर्ताहरूलाई, किन जनताहरूलाई हामीले बुझाउन सकिरहेका छैनौँ? यो आउने निर्वाचनको लागि यो महत्त्वपूर्ण विषय बन्न जानेछ। हामी अहिले सामाजिक सञ्जालको भरमा जस्तो विषयवस्तुमा छैन। भ्रष्टाचारका कुराहरू नेपाली काङ्ग्रेसले शून्यतामा झार्नुपर्छ भने नेपाली काँग्रेस यो विषयमा कहीँ कतै लगमगाएको छैन। भ्रष्टाचार भएका, भ्रष्टाचार गरेका नेताहरू हिजो पनि नेपाली काङ्ग्रेसमा नभएका होइनन्। भ्रष्टाचार गर्ने नेताहरूले कारवाही नभोगेका पनि होइन। त हामीले के एउटा रटानो रट्यौँ भने भ्रष्टाचार गर्ने नेता त कङ्ग्रेसको हो भनियो हामी। त भ्रष्टाचार नेपाली कङ्ग्रेसको होइन, व्यक्ति भयो होला नेपाली कङ्ग्रेसको, तर भ्रष्टाचार एउटा व्यक्तिले गरेको छ। हामीले यो कुरालाई हामी डिबेट गर्न किन सुरु गरेका छैनौँ? हामीले चिया पसलमा हामीले भनिरहेका छौँ कि नेपाली काँग्रेस सकियो भनेर, त हामी किन भन्न सकिरहेका छैनौँ नेपाली काँग्रेस कसरी सकियो? हाम्रा साथीहरू यो विषयमा डिबेट किन चलाइराख्नु भएको छैन? नेपाली काँग्रेस मात्रै एउटा त्यस्तो पार्टी हो जुन पार्टीले जनतालाई आज आफ्नो हक र अधिकारका विषयहरूमा यहाँसम्म ल्याउन सफल भएको छ। अरू पार्टीहरू नेपाली कङ्ग्रेसलाई गाली गरेको भरमा बनेका छन् पार्टीहरू छन्, चाहे त्यो माओवादीको कुरा गरोस्, चाहे त्यो माओवादी पछिका पार्टीहरू कुरा गरोस्, नेपाली कङ्ग्रेसलाई गाली गरेर अब पार्टी बन्न सक्ने, नेता बन्न सक्ने अवस्था छैन। अब बुझ्ने हुन्छ। हाम्रा क्रियाशील साथीहरू नेपाली काङ्ग्रेसको जग हुन्। हाम्रा क्रियाशील साथीहरूलाई हामीले किन जागरुक बनाउन सकिरहेका छैनौँ? हामीले क्रियाशील सदस्यहरूलाई सदस्य लिनका लागि र दिनका लागि मात्रै हामीले लिइरहेका छौँ, अथवा हामीले ती क्रियाशील साथीहरूलाई हामीले क्रियाशीलताप्रति हामीले आकर्षण गर्न सकेका छौँ। हामी सबै साथीहरू एक ठाउँमा उभियौँ भने नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन, कसैले दबाउन सक्दैन। हामी जहिले पनि नेपाली कङ्ग्रेसले के गरिरहेको छ भने इतिहास भन्ने बिपीको पालादेखिको कुराहरू गर्ने, त्यसकारणले हाम्रा यस्ता सभाहरू फिक्का हुन पुगेका छन्। नेपाली कङ्ग्रेसको कार्यक्रममा के जानु, घन्टौँ आसन ग्रहणको कार्यक्रम हुन्छ, त्यसपछि अनि वक्ताको कुरा, उनै कुरा, उनै वक्ता, उनै विषयवस्तु, उनै बिपीका कुराहरूमा हामी तल्लीन हुन्छौँ। अबको नेपाली काँग्रेस भोलि हामीले यो मुलुकलाई के दिन सक्छौँ भन्ने कुरा प्रति अब हामी अगाडि बढ्नु जरुरी छ। म आदरणीय महामन्त्रीज्यूलाई भन्न चाहन्छु, हामी आज बिपीका कुराहरूको जगमा हामी यहाँ आएका छौँ। यो कसैले छोप्न चाहेर, ढाक्न चाहेर छोपिने र ढाकिने विषयवस्तु होइन, तर जनताले भोलिको काँग्रेस कस्तो होस् भनेर चाहेका छन्। यो विषयप्रति अब हामीले बहस चलाउनु जरुरी छ। नेपाली काँग्रेसले बहुमत ल्यायो भने हामीले जनतासँग माग्नुपर्छ, नेपाली काँग्रेसले बहुमत ल्यायो भने अरूको 20 वर्षमा हामी यो मुलुकलाई यहाँ पुर्याउँछौँ भनेर। हिजो भनिसकेका छन् पार्टीहरू थाकिसके, स्विजरल्यान्ड बनाउँछ नेपाललाई भनेर। अहिलेसम्म आएका पार्टीहरूले सबैको नारा त्यही थियो, स्विजरल्यान्ड बनाउँछ नेपाललाई भनेर। स्विजरल्यान्ड नेपाल त बनेन। अबको नारा के हो? अब यसको सल्युसन पनि नेपाली काङ्ग्रेसले दिन जरुरी छ। नेपाली काङ्ग्रेसले भन्नुपर्छ अब हामीले शिक्षाको विषयमा अब आउने 10 वर्षमा यो मुलुकलाई त्यो खालको एउटा शिक्षा हामी दिन्छौँ भनेर, आर्थिक रूपमा, राजनीतिक रूपमा, विकासका कुराहरूमा अबको हामी 10 वर्षमा 20 वर्षमा हामी यो मोडलमा जाँदैछौँ। नेपाली काङ्ग्रेसलाई बहुमत दिनुहोस् भनेर हामीले माग्न जरुरी छ। यदि हामीले त्यो गर्न सकेनौँ र अरूका नाराहरू हामीले मात्रै लिएर हिँड्यौँ भने नेपाली काँग्रेस उही पुरानो ढर्राको पार्टी हो भन्ने जुन सामाजिक सञ्जालमा आइरहेको छ त्यसले प्रश्रय पाउन सक्छ।
काङ्ग्रेसको सङ्गठन सुदृढका लागि अब गगन थापा, राष्ट्रियता जगेर्नाका लागि गगन थापा, आर्थिक समृद्धिको सम्भावना जसले परिवर्तनको सम्भावना बोकेको छ त्यो गगन थापा, अवस्था परिवर्तनको आशा गगन थापा र राष्ट्र परिवर्तनको सम्भावना गगन थापा। स्याङ्जा क्षेत्र नम्बर 1 मात्रै नभइकन सम्पूर्ण देशको एउटा आशा गगन थापा। अब हामी त्यही आशा जसलाई हामी आज प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा यहाँ पाएका छौँ, हार्दिक आभार व्यक्त गर्दै आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन आजका प्रमुख अतिथि नेपाली काँग्रेस केन्द्रीय कार्य समितिका महामन्त्री माननीय गगन कुमार थापालाई हार्दिक आग्रह गर्दछु।
यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, नेपाली काँग्रेसका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, गण्डकी प्रदेश कार्यवाहक सभापतिज्यू, नेपाली काँग्रेस स्याङ्जा जिल्ला कार्य समितिका सभापतिज्यू, यहाँ मञ्चमा पार्टीको जिम्मेवारी निर्वाह गरिराख्नु भएको थुप्रै साथीहरू हुनुहुन्छ, तल हुनुहुन्छ अग्रजहरू, साथीहरू, सबैलाई एकमुष्ट सम्बोधन गर्दै म यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। जय नेपाल। क्षेत्रीय सभापतिज्यू र क्षेत्रीय कार्य समितिलाई यो भव्य आयोजना गरेर लामो समयपछि स्याङ्जाको पार्टीको साथीहरूसँग संवाद गर्ने एउटा मौका जुराइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्छु। बीपी कोइरालाले कुनै बेला काङ्ग्रेसको सङ्गठन हेर्ने भए स्याङ्जा जानु भनेर भन्नुभएको भनेर हामीले पढ्यौँ। बीपी कोइरालाले भन्नुभएको दशकौँ पछाडि बीपीकै एउटा अनुयायी र पार्टीको एउटा जिम्मेवारीमा बसेको कार्यकर्ताको ठाउँबाट, एउटा पदाधिकारीको ठाउँबाट अहिले पनि मैले देशैभरिका साथीहरूलाई सङ्गठन हेर्ने भए, काङ्ग्रेसको सङ्गठन हेर्ने भए स्याङ्जा जानु भनेर भन्यो भने अतियुक्ति हुँदैन। अहिले पनि यो र यो रातारात आफै बनेको होइन, यसमा धेरै धेरै मानिसहरूले योगदान गर्नुभएको छ। पार्टी स्थापनाकालीन समयमा थुप्रैले यसमा काम गर्नुभएको छ, जसलाई आज हामीले एकमुष्ट उहाँहरूलाई सम्झेका छौँ, सम्मान प्रकट गरेका छौँ। यही मञ्चमा जिजी दाई हुनुहुन्छ, तल यहाँ वेदप्रकाश पन्थीहरू बसिराख्नु भएको छ। यस्ता थुप्रै स्वतन्त्रता सेनानीहरू जो अहिले पनि हाम्रो बिचमा रहेर हामीलाई शुभेच्छा आशीर्वाद दिइराख्नु भएको छ, उहाँहरू धेरैको योगदान छ पार्टी निर्माणमा। अघि यहाँ कुराकानी हुँदै थियो, अरू पनि स्वतन्त्रता सेनानीहरू हुनुहुन्छ जो आज आइपुग्न सक्नु भएन, विश्वप्रेम अधिकारी, तारापति सुवेदी, यस्ता थुप्रै नामहरू छन्। हामीले सम्झनु पर्ने नामको लामो सूची छ। यो पार्टीमा धेरै यस्तो थुप्रै थुप्रै साथीहरूले काम गर्नुभएको छ। सबभन्दा बढी त स्याङ्जामा पञ्चायतको 30 वर्षको अन्धकारको समयमा यहाँ बम बोक्ने साथीहरू हुनुहुन्छ, पर्चा छर्ने साथीहरू हुनुहुन्छ, त्यो सशस्त्र क्रान्तिमा लागेको साथी अग्रजहरू हुनुहुन्छ, सत्याग्रहमा लाग्नुभएको सङ्ख्या त कति होला कति होला, यहाँ 46 सालभन्दा अगाडि अप्ठ्यारो बेलामा काम गर्नुभएको र 48 सालको परिवर्तन पछाडि पनि माओवादीको ज्यादतीको बेलामा पनि काम गर्नुभएको थुप्रै साथीहरू हुनुहुन्छ। कहिले साथीहरूले जीवन गुमाउनु भएको छ, कतिले आफ्नो जवानी अर्पण गर्नुभएको छ, कतिको घरबार सकिएको छ, कति यहाँबाट भागेर जानु परेको छ। त्यो सबैले कहीँ न कहीँ यहाँ सिन्चित गर्नुभएको छ। कमल पङ्गेनीलाई सम्झाउनु पर्नेछ, खगेन्द्र दाईलाई सम्झाउनु पर्नेछ र त्यो श्रृङ्खला हुँदै आज एउटा कर्मठ साथीको नेतृत्वमा, आदरणीय राजु थापाको नेतृत्वमा स्याङ्जा जिल्लाको पार्टी सङ्गठन छ र यो बेलामा तपाईँहरूले सबैले मिलेर शानदार ढङ्गले नेपाली काँग्रेसको पार्टी सङ्गठनलाई अगाडि बढाउनु भएको छ। यहाँ 3200 वडाका साथीहरू जो आज सहभागी हुनुहुन्छ, पालिकाका नेतृत्व गर्ने साथीहरू जो आज यहाँ हुनुहुन्छ, तल्लो तहमा बसेर काम गरिराख्नु भएको तपाईँहरू सबैप्रति म नेपाली काँग्रेस केन्द्रीय समितिकै तर्फबाट हार्दिक नमन गर्छु। तपाईँहरू सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। मेरो सबैभन्दा ठुलो सम्मान यहाँभित्र कोही हुनुहुन्छ, थुप्रै साथीहरू अहिले पनि बाहिर बसिराख्नु भएको छ, अझ कति त आज यहाँ कार्यक्रममा आइपुग्नै पाउनु भएको छैन। सबैभन्दा तल्लो कमिटीमा बसेर काम गरिरहेको साथीहरूप्रति मेरो अझ बढी ठुलो सम्मान छ। हामीहरूले धेरै पटक धेरै खालका गल्तीहरू गरेका छौँ, तर हाम्रा यो कैयन गल्तीहरूका बावजुद पनि प्रत्येक पार्टी पटक यो पार्टी बौरेर आउने यसको ताकत भनेकै भुइँ तहमा बसेर काम गर्ने ती साथीहरू, जसको व्यक्तिगत रूपमा कुनै पनि खालका आकाङ्क्षा पनि केही पनि छैन, पार्टीप्रतिको यति ठुलो समर्पण छ, पार्टी मन्दिर जस्तो छ, आस्थाको केन्द्र छ, पार्टी पार्टी भनेर हिँड्नु भएको छ, ती सबै साथीहरूले जोगाउनु भएको पार्टी हो यो। तल्लो तहमा बसेर काम गरिराख्नु भएको ती सबै साथीहरूप्रति पनि म हार्दिक सम्मान प्रकट गर्छु। आज हामीले राम्रोसँग सम्मेलन यहाँ सञ्चालन गऱ्यौँ, यसलाई अब हामी बिट मार्दैछौँ। यो सम्मेलनको व्यवस्था पार्टीको विधानमा पहिलेदेखि नै थियो, तर हामीले सम्मेलनको अभ्यास गरेका थिएनौँ। 14औं महाधिवेशनपछि हामीले सम्मेलनको अभ्यास गर्नुपर्छ भनेर सुरु गऱ्यौँ। पहिलो वर्ष अलिकति गाह्रो भयो, बिस्तारै बिस्तारै हामी यसलाई बानी बस्दै गएका छौँ। अब यसलाई अझ अगाडिका दिनहरूमा अझ व्यवस्थित गर्नुपर्नेछ। अघि नै पार्टी सभापतिले भन्नुभयो, यसलाई थप व्यवस्थित गर्नुपर्नेछ। सम्मेलनको मुख्य उद्देश्य भनेको हाम्रो बिचमा संवाद होस् भन्ने हो। म काठमाडौँबाट आएको छु, मैले तपाईँहरूको कुरा सुन्ने हो, जिल्लाको क्षेत्रको नेतृत्वले तलको साथीहरूको कुरा सुन्ने हो, तलको साथीहरूले माथिको साथीहरूको बिचका अप्ठ्याराहरू बुझ्ने हो र हाम्रो बिचको संवादबाट हामी केही समझदारीहरू कायम गरेर यहाँबाट निस्कने हो। हामीले आज प्रतिनिधिमूलक ढङ्गबाट भए पनि सबै पालिकाका साथीहरूले यहाँ आएर बोल्नुभयो, मैले सबै साथीहरूको कुरा यहाँ सुने। तपाईँहरूले सिङ्गो आफ्नो पालिकाका साथीहरूको प्रतिनिधित्व गर्दै कुरा राख्नुभएको छ, अरू साथीहरूले पनि राख्नुभयो। आगामी दिनहरूमा यसलाई अझै हामीले व्यवस्थित गरेर छोटो मात्रै उद्घाटन सत्र, त्यसपछि बाँकी रहेको हामी बन्द सत्र, जहाँ हामी प्रतिवेदनहरू प्रस्तुत गर्छौँ, जहाँ हामी छलफल गर्छौँ र खास गरिकन आगामी वर्षको निम्ति हाम्रो कार्यदिशा र कार्यक्रम तय गर्छौँ। सम्मेलनको उद्देश्य यो हो। हामीले त्यस कारणले गर्दा हामीले अघि पहिलो पटक परिपत्र पठाउँदै गर्दा सम्मेलन गर्ने महिनाहरू पनि तोकेका थियौँ कि वर्षको प्रारम्भमै सम्मेलन गरौँ है, वर्षको प्रारम्भमा सम्मेलन गऱ्यौँ भने हामीले त्यो वर्षभरिका लागि कार्यक्रमहरू बनाउन सक्छौँ भनेर तय गरेका थियौँ। ठ्याक्कै भनेको जस्तो भएको छैन, तर कम्तीमा सुरु भएको छ। बिस्तारै बिस्तारै यसलाई हामीले सुधार गर्दै लिएर जानुपर्नेछ। पार्टी जीवनमा भएका थुप्रै अनुभवहरूका आधारमा आज साथीहरूले महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। पार्टीभित्रको शुद्धिकरणको, पार्टीमा अभिलेखीकरणको, मूल्याङ्कनको, दण्डको, न्यायको, पुरस्कारको, समान व्यवहारको थुप्रै विषयहरू छन्। म यसमा केही समयमा आउँछु। केही यहाँका स्थानीय मुद्दाहरू पनि छन्, यहाँका विकास निर्माणका मुद्दाहरू छन्, यहाँको बसाइसराईको पीडा छ, यहाँको विकास निर्माणमा नेपाली काँग्रेस पार्टीले पुर्याएको योगदान तर विकास निर्माणबाट सृजना भएका अवसरहरू सबैले समान ढङ्गले प्रयोग गर्न नपाइरहेको अवस्था यावत कुरा उठेका छन्। यसलाई पनि म छोटो छुने कोसिस गर्छु। तर त्योभन्दा पहिला तपाईँहरूले राख्नुभएका कुराहरू मैले कति मनन गरेँ। मैले सबै कुरालाई यहाँ प्रतिक्रिया व्यक्त गर्ने भन्दा पनि मैले सुन्ने, सिक्ने, लिएर जाने कुरा धेरै छन्, त्यतातिर म धेरै जान्न। मलाई लागेको कुरा कि यो बेलामा नेपाली काँग्रेस पार्टीले यतिखेर के सोचिरहेको छ म ठ्याक्क त्यो भन्न सक्दिनँ होला, तर नेपाली काँग्रेस पार्टीले के सोच्नुपर्ने हो, नेपाली काँग्रेस पार्टीको प्राथमिकतामा के पर्नुपर्ने हो, तपाईँले एउटा जिम्मेवारी मलाई राख्नुभएको छ। त्यो जिम्मेवारीबाट बसेर हेर्दा र त्यो जिम्मेवारी लिएर अहिले देशैभरिका थुप्रै थुप्रै ठाउँहरूमा म सुदूरपश्चिम पनि पुगेर आएँ, कर्णालीका पहाडहरूमा गएर आएँ, सुदूरपूर्वका पहाडहरूमा गएर आएँ, मधेसको दक्षिणको बस्तीहरूमा पनि गएर आएको छु। थुप गएका 5-7 महिनामा म हिँडेको हिँडै छु। देशैभरि हिँडेको हिँडै गर्दै गर्दा मैले भेटेका साथीहरू, मैले लिएका कतिपय सुनेका कुराहरू, यी सबैका आधारमा नेपाली काँग्रेस पार्टीले यो बेलामा के सोच्नुपर्ने हो, प्राथमिकता के हुनुपर्ने हो भन्ने मलाई लागेका केही विषयहरू यहाँ बहसका निम्ति प्रस्तुत गर्छु। आगामी दिनहरूमा ती विषयहरू पक्कै पनि प्रस्तुत हुने नै छन्। नेपाली काँग्रेस पार्टीले के गर्नुपर्ने हो भन्ने कुरालाई त्यो ठाउँमा प्रवेश गर्नु बेलामा पहिला हामी नेपाली काँग्रेस पार्टीलाई कसरी लिन्छौँ भन्ने ठाउँबाट सुरु गर्नुपर्छ। नेपाली काँग्रेस पार्टी नेपालको सबैभन्दा ठुलो पार्टी हो। अहिले हामी 330 भन्दा बढी पालिकाहरूमा हाम्रो उपस्थिति छ मेयरकै रूपमा, अझ उपमेयर उपाध्यक्षको रूपमा त त्योभन्दा बढी छ। 2665वटा वडामा हामी वडा अध्यक्ष छौँ, 3टा प्रदेशको मुख्यमन्त्री हामी छौँ, सङ्घको संसदको सबभन्दा ठुलो पार्टी हामी हो, हामी लार्जेस्ट पार्टी हो। त्यो एउटा छुट्टै विषय हो। त्यो के को आधारमा भएको, अस्ति भर्खर भएको चुनावको मतको आधारमा। तर 2074 सालमा एमाले र माओवादी मिलेर एउटा पार्टी बनेको बेलामा त हामी त्यति ठुलो थिएनौँ, हामी त्योभन्दा सानो थियौँ। 65 सालको चुनावको बेलामा पनि हामी धेरै ठुलो थिएनौँ नि, जम्मा केही सिट मात्र जितेका थियौँ नि।
यसले के बताउँछ? पार्टीको जीवनमा कहिले ठुलो कहिले सानो हुने होइन रहेछ। मतदानबाट प्राप्त गरेको मतको आधारमा पार्टीको जुन वर्गीकरण हुन्छ त्यसमा हामी कहिले ठुलो हुन्छौँ कहिले सानो हुन्छौँ। सधैँभरि ठुलो भइराख्छौँ भन्ने पनि छैन, सधैँभरि ठुलो नभइन पनि सक्छ, त्यसलाई स्वीकार्नु पनि पर्छ। त्यो छुट्टै विषय हो रहेछ। काङ्ग्रेसको परिचय त्यस कारणले गर्दा मतदानको आधारमा प्राप्त गरेको शक्ति त्यसको आधारमा वर्गीकरण गरेर लिने परिचय काङ्ग्रेसले बोकिराख्ने होइन। काङ्ग्रेस ठुलो पार्टी हो, कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ, त्यो अस्थायी परिचय हो। त्योभन्दा मुख्य परिचय जुन स्थायी हो त्यो भनेको नेपाली काँग्रेस नेपालको राष्ट्रिय शक्ति हो। नेपाली काँग्रेस नेपालको मूल शक्ति हो। नेपाली काँग्रेस नेपालको प्रधान शक्ति हो, प्रमुख शक्ति हो। हामी जतिखेर यो पार्टी स्थापना हाम्रो पुर्खाहरूले गर्नुभयो त्यो बेलामा नेपालमा चुनाव हुन्छ भन्ने कुराको कुनै अनुमानै थिएन नि। 2005 सालमा 3 सालमा फरक फरक समयमा काङ्ग्रेसको स्थापना गरेर 6 सालमा नेपाली काँग्रेस बनिरहँदै गर्दा नेपालमा चुनाव हुन्छ, त्यसपछि हामी प्रधानमन्त्री बन्छौँ, मन्त्री हुन्छौँ, सांसद हुन्छौँ भन्ने कहिल्यै थिएन। 30 वर्ष पञ्चायतकै बेलामा पनि लडिरहँदै गर्दा 46 सालमा आन्दोलन हुन्छ अनि चुनाव हुन्छ भन्ने कसलाई थियो र? ती त हाम्रो बाटोमा हामीले आउँदै गरेका अवसरहरू मात्रै थिए। नेपाली काँग्रेस पार्टी यस कारणले गर्दा राष्ट्रिय शक्ति हो। किन? किनकि राष्ट्रको अगाडि त्यो समयमा आउने सबैभन्दा ठुलो समस्या जसले बुझ्छ, त्यो समस्यालाई बुझेर त्यसलाई सम्बोधन गर्ने सङ्कल्प गर्छ र त्यसलाई सम्बोधन गर्ने सामर्थ्य राख्छ, त्यो राष्ट्रिय शक्ति हो। जसले समयको त्यो बेलाको सबभन्दा ठुलो माग मुद्दा बुझ्छ, बुझेर मात्र हुँदैन, त्यसलाई मनन गर्छ, ग्रहण गर्छ, सङ्कल्प गर्छ, म यो समस्या हल गर्छु भनेर सङ्कल्प गर्छ। र सङ्कल्प गरेर मात्र पनि हुँदैन, सामर्थ्य पनि राख्नुपर्छ, त्यो सामर्थ्य राख्छ। 7 सालमा राणाशाही सबैभन्दा ठुलो समस्या हो भनेर बुझ्नु, म यसलाई बदल्छु भन्ने सङ्कल्प गर्नु र बदल्ने सामर्थ्य राख्नु। 46 सालमा पञ्चायत सबैभन्दा ठुलो समस्या भनेर बुझ्नु, त्यसलाई बदल्ने सङ्कल्प राख्नु र सामर्थ्य राख्नु। 62-63 सालमा नेपालको राजनीतिमा हिंसा सबैभन्दा ठुलो समस्या भनेर बुझ्नु, त्यसलाई बदल्ने सामर्थ्य राख्नु। वा 2070 साल, 72 साल, 73-74 सालको यो अवधिमा नेपालको राजनीतिमा भएको सङ्क्रमणको व्यवस्थापन नहुनु सबैभन्दा ठुलो समस्या भनेर बुझ्नु र त्यसलाई हल गर्ने सामर्थ्य राख्नु नेपाली काँग्रेसले बनाएको परिचय हो। त्यस कारणले गर्दा नेपाली काँग्रेस राष्ट्रिय शक्ति हो। हामी कहिले चुनाव हार्यो कहिले जित्यो छोडिदिउँ, यसका आधारमा यो राष्ट्रिय शक्ति हो भने राष्ट्रिय शक्तिले हेर्ने दृष्टिकोण के हुनुपर्छ? राष्ट्रिय शक्तिले हेर्ने दृष्टिकोण पनि त्यही ठाउँबाट हेर्नुपर्छ। चिर जसरी माथिबाट हेर्नु पर्यो। हेर्दै गर्दा के देख्छौँ हामी आजको दिनमा नेपालमा के छ यो बेलामा? तपाईँ आज थुप्रै साथीहरूले बोल्ने वक्ताहरूले यहाँ बोल्नु भएको छ, राख्नु भएको छ, आफ्नो तरिकाले व्यक्त गर्नुभएको छ। मैले हिँड्दा डुल्दा भेट्दा पनि यही कुरा पाएको। 2060 सालको हिंसाको जर्जर भएको बेलामा पनि म स्याङ्जा आएको छु, विद्यार्थीको एउटा कार्यकर्ताको हैसियतमा वालिङ क्याम्पसको कार्यक्रममा आएको छु। यहाँ खगेन दाईलाई त्यो बेलामा आएर भेटेर गएको म सम्झन्छु। यहाँ थुप्रै त्यो बेलामा भेटेका साथीहरू यहाँ हुनुहुन्छ। त्यो बेलाको त्यस पछाडिको थुप्रो पटक कार्यक्रमहरूमा आएको छु। तर 2060-61 सालको बेलामा जतिखेर माओवादीको त्यो आतङ्क थियो, अघि नै पार्टी सभापतिले चर्चा गर्नुभयो, पार्टीका साथीहरू सिरानीमा पार्टीका सदस्य राखेर लुकाएर म पार्टीको सदस्य हुँ भनेर भन्न नसक्ने अवस्था थियो। त्यो बेलामा पनि साथीहरूसँग भेट्दै गर्दाखेरि केही न केही त्यहाँभित्र म आशाका किरणहरू देख्थेँ। किन? केही समयपछि हिंसा सकिन्छ, त्यसपछि उज्यालो आउँछ भन्ने कुराको एउटा आशा थियो, कहीँ न कहीँ थियो। त्यसपछि लामो समय बित्यो, हामीले फरक फरक समयमा फरक फरक कुरा गऱ्यौँ। यही स्याङ्जामा आएको मेरो आफ्नै टाइमलाइन मैले हेरेँ भने कुनै बेलामा आएर हामीले भन्यौँ कि अब केही समयपछि संविधान सभाको चुनाव हुन्छ, सब ठिकठाक हुन्छ भनेर भन्यौँ। त्यसको केही समयपछि आएर हामीले फेरि भन्यौँ अब संविधान सभाको चुनाव पछाडि एउटा संविधान सभा असफल भयो, दोस्रो संविधान सभामा काङ्ग्रेसले बहुमत ल्याउँछ, संविधान बनाउँछ, ठिकठाक हुन्छ भनेर भन्यौँ। त्यसको केही समयपछि आएर फेरि हामीले अब संविधान जारी हुन्छ, त्यसपछि ठिकठाक हुन्छ भनेर भन्यौँ। यो यात्रामा ती नागरिकहरूले हामीलाई पूर्ण रूपमा विश्वास गरेर साथ दिएका थिए। हामी उनीहरूप्रति कृतज्ञ हुनुपर्छ, छौँ। तर त्यो भनिरहँदै गर्दा हामीले दोस्रो कुरा पनि सँगसँगै भनेका थियौँ। त्यो ठिकठाक हुन्छ भनिरहँदै गर्दा हामीले यो पनि भनेका थियौँ, त्यो ठिकठाकको परिभाषाभित्र तिम्रो निजी जीवनमा तिमीले राखेका आकाङ्क्षाहरू पनि पर्छ, तिम्रो निजी जीवनमा पनि ठुलो परिवर्तन आउँछ, गुणात्मक परिवर्तन आउँछ, तिम्रो आय बढ्छ, तिम्रो अवसर फराकिलो हुन्छ, तिम्रो जीवनभन्दा तिम्रो केटाकेटीको जीवन अझ राम्रो हुन्छ भन्ने कुराका तिमीलाई केही न केही आशाका आधारहरू बन्छ भनेर हामीले केही बाचाहरू गरेका थियौँ। आज ती नागरिकहरू हामीले के भनिरहेका छन् भने तिमीले गरेको त्यो बाचा पुरा भएन, तिमीले जे भनेका थियौ पुरा भएन, तिमीले व्यवस्था बदलिएपछि मेरो अवस्थामा धेरै ठुलो परिवर्तन आउँछ भनेर भनेका थियौ, त्यो भएन, तिमीले जे जे हुन्छ भनेका थियौ त्यो भएन, उनीहरू भनिरहेका छन्। यो भनेको कुराबाट भाग्नु हुँदैन, यसलाई हामीले ढाकछोप पनि गर्नुहुन्न, तर यसलाई हामीले के पनि भन्नुहुन्न भने सारा नागरिकहरू निराश छन् भनेर गलत व्याख्या पनि गर्नुहुन्न। यो निराशा होइन। निराशा भनेको के हो? निराशा भनेको आशा मार्नु, निराशा भनेको अब केही पनि हुँदैन भनेर हातखुट्टा छाड्नु। नागरिकहरूले हातखुट्टा छाडेका छैनन्, तपाईँहरूले मैले भन्दा बढी थाहा पाउनु भएको छ। उनीहरू रिसाएका छन्, उनीहरू आक्रोशित छन्, उनीहरू अहिले अत्तालिएका छन्, उनीहरूभित्र उकुस मुकुस छ, त्यहाँभित्र के गरौँ के गरौँ भएको छ, छटपटी भएको छ, नेता देख्दा रिस उठिरहेको छ, हाम्रो कुरा सुन्न मन लागिरहेको छैन। हिजो हामीलाई बोलाउँदा एउटा आह्वानमा आएका मानिसहरू आज हामीसँग रिसाएका छन्। तर यही बेलामा एक थरी मानिसहरू वर्षौँदेखि जो कुरिरहेका छन्, जो 2046 सालमा जसले आफ्नो हातमा भएको सत्ता छाड्नु पर्यो, जसले 2062 सालमा आफ्नो हातमा भएको सत्ता छाड्नु पर्यो, उनीहरू यही मौकाको प्रतीक्षामा बसिरहेका थिए। ती रिसाएका नागरिकहरूको रिसमाथि उनीहरू घिउ थप्ने काम गरिरहेका छन्, रिसाएका नागरिकहरूको आगोमाथि थप मडितेल हाल्ने काम गरिरहेका छन्। यो बेलामा हामीले गर्ने के हो त? नेपाली कङ्ग्रेसले अब नेपाली कङ्ग्रेसले गर्ने यो बेलाको काम राष्ट्रिय शक्ति त्यस कारणले गर्दा हो। हाम्रो काम यी रिसाएका नागरिकहरूसँग संवाद गर्ने हाम्रो काम हो, यी आक्रोशित भएका नागरिकहरूसँग उनको कुरा सुन्ने हाम्रो काम हो र उनको चित्त बुझाउने काम हाम्रो हो, सम्हाल्ने काम हाम्रो हो। हामी नेकपा एमाले होइनौँ। एक ठाउँमा आएर एउटा कुरा भनिदिएर बेलुका गएर सुत्ने सुविधा हामीसँग छैन। हामी माओवादी पनि होइन। एक ठाउँमा गएर उपद्रव गरेर अर्को ठाउँमा गएर हल्ला मचाएर यो हुन्छ त्यो हुन्छ भनेर उत्तेजनामा मात्र ल्याउने राजनीति गर्ने सुविधा हामीसँग छैन। न उत्तेजनाको राजनीति गर्ने सुविधा हामीसँग छ, न ढाकछोपको राजनीति गर्ने सुविधा हामीसँग छ। हामीले जोखिम उठाउनुपर्छ, हामीले चुनौतीको सामना गर्नुपर्छ। हेर्नुहोस्, म अहिले पनि सम्झन्छु, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टी सभापति हुनुहुन्थ्यो। हामी काङ्ग्रेस र एमाले सँगै थियौँ त्यो बेलामा पनि। सरकारमा हामी अहिले मात्र भएको होइन, त्यो बेलामा पनि हामी सँगै थियौँ। काङ्ग्रेस र एमालेको संयुक्त सरकार थियो। यहाँ सरकार र पार्टी कहिलेकाहीँ हामी एक ठाउँ मिसाइदिन्छौँ, हामी सरकारमा सँगै थियौँ। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा संविधान बनाउने बेला आयो, संविधान बनायौँ हामीले, हामीसँग दुई तिहाई बहुमत थियो। तर माओवादी साथीहरूले संविधान सभामा सहभागी भएको बेलामा त्यो प्रक्रियालाई मान्नु भएन। तपाईँहरूले सम्झनुहोस्, त्यो बेलामा टेलिभिजन तोडफोड गरेको, माइक भाँचेको दृश्य, कुर्सी भाँचेको दृश्य तपाईँ अहिले पनि सम्झनुहुन्छ होला। त्यो बेलामा काङ्ग्रेस र एमाले संयुक्त भएको बेलामा हामीसँग दुई तिहाई बहुमत भएको बेलामा हाम्रो बिचमा छलफल भयो र अहिलेकै प्रधानमन्त्री त्यतिखेर माओवादी एमालेको नेता हुनुहुन्थ्यो। सांसदहरूको संयुक्त सभासदहरूको संयुक्त बैठकलाई उहाँले सम्बोधन गर्नुभयो र भन्नुभयो, माओवादीहरू उपद्रव माओवादीलाई ठेगान लगाउने बेला यही हो, हामीसँग दुई तिहाई छ, हामीले देखाइदिनुपर्छ। हामीलाई त्यो बेलामा के लागिरहेको थियो भने नेता यस्तो हुनुपर्छ, जुरुक जुरुक भएका थियौँ हामीहरू, रौ ठाडो भएको थियो हामीहरू। हाम्रो पार्टीको सभापति आउनुभयो आदरणीय सुशील कोइराला। सुशील कोइराला हामी भन्थ्यौँ पनि कहिलेकाहीँ सुशील दाईले बोलेको धेरै राम्रोसँग बुझिन्न भनेर आउनुभयो, बोल्नुभयो र उहाँले भन्नुभयो यसरी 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 जोसमा आएर मात्र हुँदैन, सबैलाई मिलाउनुपर्छ भन्नुभयो। फ्यास्स भएको जस्तो भयो। अर्कोले आएर जुरुक्क आएर देखाइदिनुपर्छ भनेको बेलामा हामीलाई फ्यास्स भएको जस्तो लाग्यो। तर मैले धेरै पछि गएर महसुस गरेँ, यो हो काङ्ग्रेस भनेको। त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले बाहिर गाली खायो, पार्टीकै कार्यकर्ताहरूको पनि गाली खायो, पार्टीकै समर्थकहरू पनि रिसाउनु भयो। तर त्यो बेलामा काङ्ग्रेस राष्ट्रिय शक्ति हो। माओवादीसँग शान्ति प्रक्रिया गरेर यहाँसम्म ल्याइ पुर्याएका छौँ, यति घाउचोट खाएका छौँ, सबभन्दा बढी साथी हाम्रा मारिएका छन्, हाम्रा घर लुटिएका छन्, तर पनि देशको शान्तिका निम्ति भनेर हाम्रो साथीहरूले यत्रो ठुलो त्याग गरेको बेलामा फेरि संविधान निर्माण गर्ने बेलामा सङ्ख्याको आधारमा माओवादीलाई छोडेर गयो भने संविधान बन्छ, तर कार्यान्वयन कसरी हुन्छ? देशमा शान्ति अमन चैन कसरी आउँछ? त्यस कारणले गर्दा गाली बेइज्जती भए पनि काङ्ग्रेसले जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्यौँ, हामीले गऱ्यौँ। त्यसको केही समयपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। भर्खर हामी सरकारमा गएका थियौँ, मधेसका थुप्रै दलहरूले चुनाव बहिष्कार गरेका थिए। त्यो बेलामा फेरि केही पार्टीहरूको मधेसमा भिडन्त चलिरहेको थियो। हामीलाई केही एउटा सुझाव दिइएको थियो कि मधेसका यी दलहरूलाई छाडिदिनुपर्छ, अब यहीँ छाड्दै हुन्छ। यिनले चुनावमा भाग लिँदैनन् भने काङ्ग्रेसको भागमा बढी मेयर आउँछ। शेरबहादुर देउवालाई हिसाब किताब नआउने होइन, राम्रोसँग आउँथ्यो। काङ्ग्रेसलाई मेयर पनि बढी आउँथ्यो, वडा अध्यक्ष पनि बढी आउँथ्यो, हिसाब किताब हामीले जानेका थियौँ। तर गरेन काङ्ग्रेसले। काङ्ग्रेसले चुनावमा बरु रोक्यो, कुर्यो, गाली खायो, मधेसका दललाई पनि मिलायो, चुनाव हार्यो, चुनाव हार्यो, थुप्रै ठाउँमा हार्यो। अहिले पनि त्यसको हारको पीडा हामीलाई छ, तर सम्हाल्यो। यो हो काङ्ग्रेस। काङ्ग्रेस राष्ट्रिय शक्ति हो। त्यसैले आजको यो बेलामा नेपाली कङ्ग्रेसले यतिखेरको बेलामा, अघि त्यो बेलामा पार्टीहरू मिलाउनु, त्यो बेलामा शान्ति प्रक्रियामा ल्याउनु राष्ट्रको सबैभन्दा ठुलो विषय थियो भने अहिले असन्तुष्ट भएको नागरिकहरूको असन्तुष्टिलाई बुझ्नु, चिन्नु, त्यसलाई सम्बोधन गर्नु, त्यसलाई आश्वस्त पार्नु, त्यसलाई सम्हाल्नु आजको यो बेलाको सबभन्दा ठुलो मुद्दा हो। कसरी सम्हाल्ने, कहाँबाट सम्हाल्ने? हामी अहिले सरकारमा छौँ, सङ्घको सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, प्रदेशको सरकारमा छौँ। अघि नै एकजना साथीले बोलेर जानुभएको छ, अङ्ग्रेजीमा भन्नुभयो, action speaks louder than words। अर्थात् हाम्रो काम, हाम्रो कर्मको आवाज हाम्रो बोलीको भन्दा धेरै ठुलो हुन्छ। हामी सरकारमा छौँ, नागरिक सबभन्दा बढी के रिसाएका छन्? नेपालमा भ्रष्टाचार भयो भनेर रिसाएका छन्, नेपालमा कुशासन भयो भनेर रिसाएका छन्, नेताले घर परिवार हेऱ्यो, देश र जनतातिर फर्केर हेरेर सोझो भाषामा भन्दै गर्दा उनलाई त्यो लागेको छ। सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्यो भनेर रिसाएका छन्, अख्तियारको दुरुपयोग गर्यो भनेर रिसाएका छन्, मन्त्री परिषदमा बस्ने मानिसहरूले निर्णय गर्दै गर्दा व्यक्तिगत लाभहरू हेऱ्यो भनेर रिसाएका छन्, नेताहरूले अँध्यारो कोठामा भेटेर कानेखुसी गरेर देशका बारेमा होइन आफ्ना बारेमा कुराकानी गर्यो भन्ने उनका मनमा परेको छ। तिमीले मनमा यस्तो किन राख्यौ भनेर हामीले भनेर हुँदैन। हो, अघि हाम्रो सभापतिले भन्नुभएको जस्तो म 1 2 3 गलत काम गर्दिनँ भनेर 3 पटक दिनमा आएर विद्या नष्ट म गर्दिनँ भनेर कसम खाएर पनि हुँदैन। हाम्रो कामबाट देखिनुपर्छ, हाम्रो निर्णयहरूबाट देखिनुपर्छ, सरकारले गर्ने नियुक्तिहरूमा देखिनुपर्छ, सरकारले लिने नीतिहरूमा देखिनुपर्छ। चाहे त्यो वडाको सरकार होस्, चाहे त्यो पालिका होस्, चाहे त्यो सङ्घको सरकार होस्, चाहे त्यो प्रदेशको सरकार होस्, किनकि जागरुक नागरिकहरूले हेरिरहेको हुन्छ। मैले पार्टीको नेतालाई आफू बसेको ठाउँमा, चाहे त्यो संयन्त्र होस् चाहे पार्टीको बैठक होस्, मैले एउटा कुरा लगातार भनिरहेको छु आजभोलि कि हामीसँग शक्ति छ, त्यो शक्ति भएकोले हामीसँग सत्ता छ, हामीसँग निर्णय गर्ने अधिकार छ, निर्णय गरौँ। तर निर्णय गर्दा के ख्याल गर्नुपर्छ भने हाम्रो निर्णय संविधान सम्मत छ, कानुन सम्मत छ, हाम्रा निर्णयहरू वैधानिक हुन्छन्। तर डेमोक्रेसीमा, प्रजातन्त्रमा निर्णय वैधानिक भएर मात्र हुँदैन। जनताले पत्याएन, संविधानले मात्रै पत्यायो भने, संविधान र कानुनले पत्यायो मात्रै, जनताले पत्याएन भने त्यो निर्णय वैधानिक हुन्छ, वैध हुँदैन। डेमोक्रेसीमा, प्रजातन्त्रमा निर्णयहरू वैधानिक पनि हुनुपर्छ, वैध पनि हुनुपर्छ। अर्थात् आम रूपमा जनताले यो निर्णय ठिक छ भनेर भनिदिनुपर्छ, यसले जे गर्यो ठिकै गर्यो भनिदिनुपर्छ। 2 जना, 5 जना, 10 जना, 20 जनाले चित्त बुझाउँदैन, तर आम रूपमा नागरिकहरूलाई यो निर्णय ठिक गर्यो भन्ने लाग्नुपर्छ। हामी अझै केही समय सरकारमा छौँ, 84 सालसम्म हामी सरकारमै छौँ, रहन्छौँ। हामी सरकारमा रहँदै गर्दा हामीले गरेका निर्णय वा हाम्रा कारणले भएका निर्णयहरूप्रति भोलिका दिनमा हामी जवाफदेही हुनैपर्छ। 84 सालमा यस्तो नहोस् कि कुनै पनि निर्णयको भारीले हामी थिचिनुपर्ने अवस्था नआओस्। 84 सालमा यस्तो नहोस् कुनै पनि निर्णयले लखटिनुपर्ने अवस्था नआओस्। हाम्रो अनुहार सफा देखियोस्। अनुहारमा दाग लागेको बेलामा ऐना पुछेर हुँदैन, अनुहारको दागै हटाउनुपर्छ। ऐना पुछेर अनुहार सफा हुँदैन, अनुहारमा दाग लाग्यो भने दाग पुछ्नुपर्छ। हाम्रो मनमा मैला पनि नहोस्, हाम्रो कर्मबाट यी कुराहरू हामीले देखाउनु पर्नेछ। एउटा पनि गल्ती यो बिचको समयमा नेपाली कङ्ग्रेसलाई गर्ने छुट छैन, एउटा पनि गलत निर्णय गर्ने छुट छैन, एउटा पनि गलत काम गर्ने छुट छैन। कुनै व्यक्तिले गर्छ भने त्यसको भारी व्यक्तिले बोक्नुपर्छ, सिङ्गो पार्टीले बोक्दैन, बोक्नु पनि हुँदैन। यो लाखौँ सदस्य भएको पार्टी, यो पार्टी कसैको, यो पार्टीमा कोही ठुलो, मैले सधैँ भन्दै आएको छु, नेपाली काँग्रेस पार्टीमा कोही ठुलो कोही सानो छैन। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको पार्टी सभापतिको जति काङ्ग्रेसमा हैसियत छ, अर्जुन चौपारीको एउटा वडाको क्रियाशील सदस्यको पनि हैसियत त्यति नै छ, बराबर हो। काङ्ग्रेसको महामन्त्री गगन थापाको जति हैसियत छ, फेदी खोलाको एउटा दिदी र बहिनीको कार्यकर्ताको हैसियत पनि त्यति नै छ। हामी बराबर सदस्य हो। तपाईँले पनि बराबर सदस्यको लेभी बजाउनुहुन्छ, मैले पनि बराबर सदस्यको लेभी बजाउँछु, केही फरक छैन। खालि यो यहाँ माथि कुर्सीमा बसेको भनेको जिम्मेवारी हो, पद हो, अस्थायी हो। काङ्ग्रेसमा सबै बराबर, हामी सबै बराबर छौँ, यहाँ कोही ठुलो कोही सानो छैन। अनि हामी सबै बराबर भएर बनाएको पार्टीहरूका सन्दर्भमा हाम्रो जिम्मेवारी पनि हामी सबैको बराबर हुन्छ। हामी सबैले त्यो आफ्नो हैसियत अनुसारले काम गरेर आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, अनि मात्रै पार्टीप्रति हामीले न्याय गर्न सक्छौँ। यो पहिलो कुरा हो हामीले ध्यान दिनुपर्ने कुरा, यो बिचको समयमा हामीले गर्नुपर्ने कुरा। हामी यति मात्र गऱ्यौँ भने मलाई के विश्वास छ भने आज रिसाएको युवालाई, आज रिसाएको प्रौढलाई आज भोलि आज भोलि कुरा गर्दै संवाद गर्दै संवाद गर्दै फेरि हामी ठिक ठाउँमा लिएर आउन सक्ने हाम्रो अवस्था बन्न सक्छ। दोस्रो कुरा जसको बारेमा यहाँ चर्चा भएको छ, आज यतिखेर रिसाउनुको एउटा महत्त्वपूर्ण अर्को कारण, मुख्यतः अर्को कारण भनेको हाम्रो अर्थतन्त्रकै कारणले गर्दा हो। हाम्रो घरको अवस्था ठिक छैन, हाम्रो घर धन्दा राम्रोसँग चलेको छैन। यसका केही तत्कालिक कारणहरू छन्, केही लामो समयदेखिको हामीले लिएका गलत नीतिहरूको कारणले गर्दा छन्। केही कुराको तत्काल उपचार खोज्नुपर्नेछ। रोग लागेको छ, हेर्नुहोस्, हाम्रो अर्थतन्त्र अहिले रोगी भएको छ। रोगी अर्थतन्त्र भइसकेपछि त्यसले कोही मान्छे खुसी छैन। म देशभरि घुमेँ अहिले, न ठुलो व्यापारी खुसी छ, न सानो व्यापारी खुसी छ, न खेती किसानी गर्ने मान्छे खुसी छ, न वैदेशिक रोजगारमा जाने मान्छे खुसी छ, न यहाँ बस्ने मान्छे खुसी छ। त्यो सबैको खुसी नहुनुको एउटा कारण भनेको हाम्रो इकोनोमी, हाम्रो अर्थतन्त्र ठिक ढङ्गले फङ्सन गरिरहेको छैन, काम गरिरहेको छैन, यसलाई रोग लागेको छ। अब नेपाली काँग्रेस पार्टीले नै यसलाई मान्नुपर्छ, यसलाई रोग लागेको छ, यसको उपचार खोज्ने क्षमता हामीले राख्नुपर्छ। यसका निम्ति रोग लागिसकेपछि यसलाई रोग लागेको मान्छेलाई के छ, हनहनी ज्वरो आएको छ, त्यो हनहनी ज्वरोको उपचार पनि खोज्नुपर्छ। त्यो भनेको आज खोज्ने कुरा, अहिले तत्काल गर्ने कुरा, यो वर्षको बजेटमा गर्ने कुरा, अहिले गर्ने हामीले गर्ने कार्यक्रमहरूका कुरा, हामीले गर्ने सुधारका कुराहरू, यी कुराहरू पनि गर्नुपर्छ। तर ज्वरोको उपचार गरेर मात्रै रोगको उपचार हुँदैन। रोग किन लाग्यो भन्ने कुरालाई पत्ता लगाउने क्षमता पनि काङ्ग्रेसले राख्नुपर्छ। काङ्ग्रेस यो दैनिकीमा मात्र रुमलेर हुँदैन। हाम्रो पार्टी, पार्टीको अधिवेशन, सङ्गठनका काम गर्नै पर्छ, नियमित कामहरू हुन्। सरकारमा छौँ, सरकार चलाउनुपर्छ। तर बिहानदेखि साँझसम्म नेपाली काँग्रेस पार्टीको पनि जम्मा चिन्तन हाम्रो पार्टीको सङ्गठनको काम कसरी गर्ने अनि हामी सरकारमा बसेका छौँ, सरकार कसरी चलाउने, दैनिकीमा मात्र रुमल्लियो भने देशलाई अहिलेको रोगी अर्थतन्त्रको अवस्थाबाट बाहिर चाहिँ कसले निकाल्छ? हामीले निकाल्ने हो। अघि यहाँ चर्चा भयो, 2048 सालमा निकालेको, हामीले निकालेको त्यो बेलामा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अहिलेको हाम्रो पार्टी सभापति मन्त्री हुनुहुन्थ्यो रामशरण डाक्टर साहबलाई म सम्झन चाहन्छु, उहाँप्रति ठुलो सम्मान व्यक्त गर्न चाहन्छु। अहिले अस्वस्थ हुनुहुन्छ, श्रद्धेय महेश आचार्य अहिले पनि हाम्रो बिचमा हुनुहुन्छ। त्यो बेलाको टिमले त्यो बेलाको क्राइसिसबाट नेपाललाई बाहिर निकालेको। 48 सालमा हेर्नुहोस् त, हाम्रो खुत्रुके कत्रो थियो, जम्मा 12-13 अरब रुपियाँ पैसा उठ्थ्यो। पञ्चायतकालमा अन्त्यसम्म पुग्दै गर्दा हामी आधाभन्दा कतिभन्दा कति बढी मान्छेहरू, यहाँ थुप्रै अग्रजहरू हुनुहुन्छ। त्यो बेलाको देशको अर्थतन्त्रको अवस्था कस्तो थियो? हामी करिब करिब 2/3 मानिसहरू गरिब थियौँ। हाम्रो बाटोघाटोको अवस्था के थियो? हामी कस्तो अवस्थामा थियौँ? त्यो बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वले जोखिम लिएर योभन्दा अगाडिको यात्रामा हाम्रो अर्थतन्त्र जसरी चलेको छ यसरी चलाएर हुँदैन, सबै काम सरकारले गरेर हुँदैन। बलियो सरकार भनेको ठुलो सरकार होइन, बलियो सरकार भनेको सुझबुझपूर्ण ढङ्गले काम गर्ने सरकार हो। सबै काम सरकारले गरेर हुँदैन। सरकारले त आड भरोसा दिनुपर्छ नागरिकलाई। सोच्यो, हिम्मत गर्यो, जोखिम उठायो, गाली खायो। त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई भयङ्कर सजिलो थियो। काङ्ग्रेसको सरकारले गरेको कामबाट सरकारको खुत्रुकेमा जम्मा भएको पैसालाई म प्रत्येक नागरिकले पाउने भत्ताको रूपमा बाँड्छु भनेर निर्णय गर्नको लागि कुनै जोखिम उठाउनु पर्दैन, त्यो बडो सजिलो हुन्छ। खुत्रुकेमा भएको पैसा बाँड्ने कुरा सबभन्दा बढी सजिलो हो, वडा अध्यक्षलाई पनि थाहा छ, गाउँपालिका अध्यक्षलाई पनि थाहा छ। तर आफ्नो खुत्रुकेमा पैसा कसरी बढाउने भन्ने कुरा सबैभन्दा गाह्रो कुरा हो। कसैले ल्याएर हालिदिएको खुत्रुकेमा ल्याएको पैसा बाँड्न केही पनि गाह्रो हुँदैन, खुत्रुके भर्ने कुरा गाह्रो हुन्छ। त्यो बेलामा खुत्रुके भर्ने काम बुद्धि लगायौँ हामीले, सोच्यौँ हामीले।
चिन्तन गऱ्यौँ हामीले, देशलाई बाटो देखायौँ हामीले। आज हामी ठ्याक्कै अर्को फरक परिस्थितिमा आएका छौँ। हेर्नुहोस् त आज कस्तो छ, आज नेपालको अहिलेको ठ्याक्कै अर्थतन्त्र कस्तो छ। प्रत्येक दिन सालाखाला 3000 तन्नेरीहरू नेपाल छोडेर बाहिर काम गर्न जान्छन्, मेहनत गरेका छन्, दुःख गरेका छन्, कतार गएका छन्, मलेसिया गएका छन्, इजरायल गएका छन्, कोही युरोप अमेरिका पुगेका छन्, भारत गएका छन्, बडो दुःख गरेर काम गरेका छन्। ती नौजवानहरू, ती तन्नेरीहरूले काम गरेर विदेशी मुद्रा आर्जन गरेका छन् र त्यो पैसा नेपाल पठाएका छन्। नेपालको इतिहासमा यति धेरै पैसा नेपालसँग कहिले पनि थिएन। पहिलो विश्वयुद्ध ताका केही करोड रुपियाँ पैसा त्यो बेलामा नेपाल भित्रिएको पहिलो पटक, त्यसपछि नेपालले फेरि दोस्रो विश्वयुद्ध ताका केही पैसा देख्यो, त्यो बेलाको लागि ठुलो कुरा थियो। तर नेपालको इतिहासमा यति धेरै विदेशी पैसा नेपालले कहिले पनि देखेको थिएन। त्यति धेरै पैसा अहिले हामीसँग थुप्रिएर बसेको छ। पैसा आयो बाहिरबाट गयो, त्यो पैसा आइसकेपछि त्यो पैसा के को लागि काम लाग्छ? त्यो पैसा सामान किन्नलाई काम लाग्छ। अनि हामी सामान चाहिँ के किनिरहेका छौँ? बडो गजबको अवस्था छ। हामी सामान के किनिरहेका छौँ भने नेपालले आजको दिनमा सबैभन्दा बढी सामान तपाईँ र मेरो भान्सालाई चाहिने सामान किनिरहेको छ। हामी खरबौँ रुपियाँको के किन्छौँ? हामी धान किन्छौँ, मकै किन्छौँ, गहुँ किन्छौँ, फापर किन्छौँ। तपाईँ नाम लिनुहोस्, हामी सबै कुरा किन्छौँ। हामीले फलफुल, तरकारी, माछा मासु, अन्डा, दुध, दही, घिउ, मह, हामीले नकिन्ने कुरा केही पनि, सबै बाहिरबाट किन्छौँ। हामी ब्राजिलबाट ल्याएर खाइरहेका छौँ, हामी बङ्गलादेशबाट ल्याएर खाइरहेका छौँ, हामी भारतबाट ल्याएर खाइरहेका छौँ, हामी अस्ट्रेलिया, टर्की, न्युजिल्यान्ड सबै देशबाट कहीँबाट दाल, कहीँबाट गेडागुडी, कहीँबाट मसला, कहीँबाट फलफुल, हामी सबै बाहिरबाट किनेर ल्याएर खाइरहेका छौँ। यसको अर्थ फेरि पहिला एकदमै धेरै उत्पादन हुन्थ्यो, अहिले बर्बाद भयो, राजाका पालोमा चाहिँ भयङ्कर उत्पादन हुन्थ्यो, होइन, त्यो बेलाभन्दा अहिले धेरै उत्पादन हुन्छ। तर किन? हाम्रो क्रय शक्ति बढ्यो, हाम्रो क्षमता बढ्यो। हिजो कुनै बेलामा दसैँमा मात्र चामल खाने, दसैँमा मात्र भात खाने परिवारले अहिले बिहान बेलुका खान सक्ने अवस्था भयो। किन? किनकि यो 25-30 वर्षमा नेपाल संसारको एउटा गजब उपलब्धि गरेको देश हो। गौरव गरौँ, तपाईँ हामी सबै मिलेर गरेको, सरकारहरू मिलेर गरेको, नागरिक मिलेर गरेको, तपाईँ म हाम्रा बाहिर गएर काम गरेका केटाकेटीले दुःख गरेको, हामी सबै मिलेर गरेको गएको 25-30 वर्षमा संसारलाई चकित गर्ने गरिकन नेपाल गरिबीबाट बाहिर निस्किएको छ। धेरै मानिसहरू, हाम्रा धेरै पूर्वाधारहरू बनेको छ, धेरै नयाँ कुराहरू गएको 25-30 वर्षमा भयो। अघि नै कुरा आयो नि, हाम्रो बाटो बन्यो, हिजो बाटो थिएन, अहिले बाटो बन्यो। तर बाटो बनेको ठाउँमा गाडी पनि कुट्दैन, अहिले बाँदर आउँछ भनेर भन्नुभयो। म के भन्छु भने आजभोलि बाटोले के गरिदिएको छ, हाम्रा गाउँका केटाकेटीलाई सहर जान सजिलो बनाइदिएको छ। हिजो सिरुबारीबाट पोखरा पुग्न अलि लामो समय लाग्थ्यो, अहिले सिरुबारीबाट गाडी चढेपछि सरर पिच बाटोमा बेलुका काठमाडौँ आनन्दले 2-4 घन्टामा पोखरा पुगिन्छ, वा उता वालिङबाट पारी गइसकेपछि उता बुटोल पुगिन्छ। हाम्रो बाटोले हामीलाई सजिलो बनाइदिएको छ। केटाकेटी बाहिर काम गर्न गएका छन्, तिनले पैसा कमाएर पठाएका छन्, तिनले कुरा कमाएर पठाएको पैसाले हामी धान चामल किनिरहेका छौँ र हामी बसाइसराई गरिरहेका छौँ। हाम्रो घरधन्दा चलेको छ, तर यो घरधन्दा धेरै लामो चल्दैन। किन घरधन्दा लामो चल्दैन? अब बाहिर गएका मानिसहरू नेपाल फर्कन चाहेनन्, एक त्यस कारणले गर्दा चल्दैन। दुई, हामीसँग लामो समयसम्म बाहिर पठाउने मानिसहरूको सङ्ख्या रहँदैन। नेपाल अहिले तन्नेरी छ, अबको 18-20 वर्षमा नेपाल बुढो हुन्छ। तपाईँ र मेरो जिन्दगीमा बुढ्यौली लागेको जस्तै देशलाई पनि बुढ्यौली लाग्छ, देश पनि तन्नेरी भइराख्न सक्दैन। अबको 18-20 वर्षमा बुढ्यौली लाग्ने भएकोले गर्दा नेपाल जवान हुँदाखेरि नै धनी भएन भने बुढ्यौली लागेपछि जति हात खुट्टा फैलाए पनि म धनी हुन्छु भनेर नेपालले पाउँदैन। अर्थात् यो 18-20 वर्षको समय छ, यो 18-20 वर्षको समय यसले प्रयोग गर्न सक्नुपर्नेछ। यो चिन्तनका साथ नेपाली कङ्ग्रेसले अब एउटा सपना बोकेर आउनुपर्नेछ। 70 सालको 10 वर्ष संविधान बनाउन लाग्यो, 60देखि 70सम्मको 10 वर्ष माओवादीले सृजना गरेको ध्वंसको त्यसको व्यवस्थापन गर्न लाग्यो। 80देखि 90को यो 10 वर्ष नेपालले खेर फाल्न सक्दैन। यही समय हो, नेपाल बनाउने समय यही हो। ती तन्नेरीलाई फिर्ता बोलाउने हो भने गीत गाएर ती तन्नेरी आउँदैन, मैले कविता भनेर पनि ती तन्नेरी आउँदैन। ती तन्नेरी एउटै कुरामा आउँछन्, त्यहाँभन्दा बढी अवसर मैले यहाँ दिन सकेँ भने आउँछ। त्यहाँ 30,000 रुपियाँ कतारमा कमाउँछन् भने तिमी पुतली बजारै बस, तर महिनाको 20,000 कमाउने अवसर तिमीले नेपालभित्र प्राप्त गर्न सक्छौ भने तिनले सोध्छन्।
कतार गएर 30,000 कमाउँ कि पुतली बजार बसेर वा फेदी खोला बसेर 20,000 कमाउँ भन्दा यहाँको 20,000 जित्छ, उनी आउने बारेमा सोध्छ। तर यहाँ बस्दै गर्दा 2,000 पनि आम्दानी गराउने अवसर सिर्जना गर्न सकिन्न भने जाँदैन, जति भने पनि जान्छ, जति कुरा गरे पनि जान्छ। जाने आउने क्रम चलिरहेको छ। हेर्नुहोस्, फेरि यो जाने कुरामा पनि धेरै रुवाबासी गरेर हुँदैन। संसारभरिका मानिसहरू बसाइसराई गरिरहेका हुन्छन्, हिँडिरहेका हुन्छन्। तर हाम्रो डर चिन्ता के कुरामा हो भने बसाइसराई गरेका मानिसहरूले सपना पनि छोडेर हिँड्ने भए, देशै बन्दैन भन्ने भए, कहिले बन्दैन भन्ने भए। हिजो 60 सालमा मैले स्याङ्जामा आएर भेटेको युवकलाई नेपाल बन्छ कि बन्दैन भन्दै गर्दा दाई बन्छ, भाइ बन्छ भन्थ्यो। किन भन्थ्यो भने माओवादीको हिंसा छ, हिंसाबाट निक्लेपछि बन्छ भनेर भन्थ्यो। अहिले के आशले बन्छ भनेर भन्ने, त्यो आशा देखाउनु पर्नेछ, त्यो भरोसा देखाउनु पर्नेछ। त्यसका निम्ति अघि साथीहरूले चर्चा गर्नुभएको छ, त्यसका निम्ति हामीलाई कार्यक्रम चाहिएको छ, त्यसका निम्ति चिन्तन चाहिएको छ। आज राम्रो छलफल भएको छ, अघि नै पार्टी सभापतिले नै कुरा उठाउनु भएको छ। सिद्धार्थ राजमार्गको बारेमा आज सिङ्गो स्याङ्जाले को तर्फबाट उहाँले आएर बोल्नुभयो। सिद्धार्थ राजमार्ग स्याङ्जाको लागि गेम चेन्जर हुन सक्छ, तर यो यसमा यसका पालिकाका साथीहरू पनि जोडिनुपर्छ। अघि प्रकाशजीले चर्चा गर्नुभएको छ, महत्त्वपूर्ण विषय अरू साथीहरूले उठाउनु भएको छ। सिद्धार्थ राजमार्ग बन्छ। म काङ्ग्रेसको महामन्त्री भएर तपाईँले जिम्मा दिनुभएको एउटा साथी भएर यहाँ तपाईँको सांसदले बडो मेहनत गर्नुभएको छ, पार्टीको अरू नेताहरूले मेहनत गर्नुभएको छ। यति कुरा भरोसा दिलाउन सक्छु, यही आर्थिक वर्षबाट सिद्धार्थ राजमार्गको महत्त्वपूर्ण काम सुरु हुन्छ भन्ने कुरा छैन। हामीले गलत ठाउँमा नचाहिने एयरपोर्टहरूमा पैसा लगाएर हालेका छौँ, कतिपय प्रयोग नहुने पूर्वाधारमा हामीले हाम्रा स्रोतको दुरुपयोग गरेका छौँ। स्रोतको सदुपयोग गर्ने भनेको यस ठाउँबाट होला। तर सिद्धार्थ राजमार्ग बनिसकेपछि अब हाम्रो चिन्तन यहाँको पालिकासँग मिलेर हामीले गर्ने कुरा भनेको के हो भने सिद्धार्थ राजमार्ग बनेपछि के हुन्छ, हामी कहाँ आउने पर्यटकको सङ्ख्या बढ्छ। तर त्यो पर्यटक भारतको सीमा पारीबाट गाडी चढेर केवल स्याङ्जाको छातीबाट गाडी चढेर पोखरा गएर बस्छ र स्याङ्जामा एकछिन अडिन्न भने त्यो पर्यटकले थप मान्छे लिएर तल जान्छ। अब स्याङ्जाको अगाडिको प्रश्न भनेको पर्यटक आउँछन् यहाँ, बाटोसँगै पर्यटक आउँछन्, त्यो पर्यटकलाई 2 दिन वा 1 दिन यहाँ कसरी राख्ने हो? आलमदेवीको मन्दिर पुर्याउने हो कि नौग्रहको नयाँ खोलेको मन्दिर पुर्याउने हो कि सिरुबारीको डाँडा पुर्याउने हो कि कहाँ लिएर जाने हो? यहाँ सुरु भएको प्याराग्लाइडिङमा लिएर जाने हो कि यहाँ तपाईँहरूले बेच्ने गरेको यत्रो ठुलो सुन्तलाको यहाँभित्रको यहाँ गाउँ लिएर जाने हो कि कहाँ लिएर जाने हो? यहाँका पालिकाहरूसँगै बसेर मिलेर काम गर्नुपर्नेछ। किनकि हाम्रो अगाडिको सबभन्दा ठुलो मुद्दै यही हो। प्रत्येक वर्ष 5 लाख नेपालीलाई रोजगारी चाहिन्छ, नेपालमा जम्मा 50,000 रोजगारी छ। अब आफै हिसाब गरिदिनुहोस्, 5 लाख मान्छेलाई रोजगारी चाहिन्छ, 50-60 हजार रोजगारी छ। अब 4.5 लाख मान्छेले गर्छ के त? 4.5 लाखले के गर्छ? हिजो के गर्थ्यो? हिजो त्यही खेत जोत्थ्यो। किन जोत्थ्यो? खेत जोत्ने भन्दा अरू विकल्प के पनि थिएन। मेरो बाजेले के गर्नुभयो? तपाईँको बाजेले के गर्नुभयो? त्यही स्याङ्जाको मेरो पहाड सोलुखुम्बुको त्यही ठाउँको त्यही खेत जोतेको, अलिअलि खाएको, अलिअलि बचाएको, जसको बच्यो त्यसले पढ्यो, जसले गरेन दुई छाक खायो सक्यो। बाटो पुग्यो, घाटो पुग्यो, सबै पुग्यो, सबै हुँदै गयो। मान्छेको सपना ठुलो भयो। हामीले बनाएको हो नि सपना देख्ने कसले बनाएको? किन डराएको? हामीले बनाएको हो नि। बोल्न कसले सिकाएको? हामीले सिकाएको हो नि। दुई चाक खान सक्छ नेपालीले भन्ने विश्वास कसले दिलाएको? हामीले दिलाएको हो नि। आज खायो, छोरछोरी पढायो, अब उसले सपना देख्यो। त्यो सपनाको संसारलाई त्यहाँभित्र आफूलाई उभ्याउनका निम्ति उसको खल्तीमा चाहियो अब आम्दानी। त्यो खल्तीमा आम्दानी गर्ने अवसर सिर्जना नभएपछि उसले अवसर खोज्छ, उसले विकल्प खोज्छ। हामी त्यो त्यहाँ ठाउँसम्म हामीले पुऱ्यायौँ, अब विकल्प हामीले दिन सक्नुपर्छ। कम्तीमा नेपालमा वर्षको 2.5 लाख 3 लाख केटाकेटीहरूलाई हामीले यहाँभित्र नयाँ कामहरू एकैचोटि सकिन्न, यो वर्ष अलिकति, अर्को वर्ष अलिकति, अर्को वर्ष अलिकति, त्यो पनि राम्रो आम्दानी भएको काम सिर्जना गर्न सक्दाखेरि मात्रै केटाकेटी यहाँ अडिन्छन्। ती केटाकेटी यहाँ अडिए वा गएर आएका मानिसहरू फर्किएर आए भने बल्ल हाम्रो बजार चल्छ। अब हाम्रो चिन्तन यहाँ आउनुपर्छ। हाम्रा केटाकेटीलाई हामीले कसरी अडाउने हो, गएका केटाकेटी कसरी फर्काउने हो, वा बाहिर गएका मानिसहरू कति नयाँ ज्ञान अवसरको खोजीमा गएका छन् तिनलाई पनि सम्मान गर्दै तिनको ज्ञान, तिनको पुँजीलाई नेपालभित्र कसरी जोड्ने हो, कसरी बनाउने हो। 10 वर्षभित्रमा आज न्यून मध्यम आय भएको नेपाललाई मध्यम आय भएको, वास्तविक अर्थमा मध्यम आय भएको देश कसरी बनाउने हो। अवसर कहाँ कहाँ छ? अवसर छन्। हेर्नुहोस्, म केही दिन अगाडि काठमाडौँमा राम्रो जुत्ता उत्पादन गर्ने एउटा फ्याक्ट्रीको त्यसको सञ्चालकसँग बसिरहेको थिएँ। भर्खर केही देशहरू घुमेर आएको, यति उत्साहित भएर आएको छ, म यो वर्ष 50 लाख जुत्ता बाहिर बेच्न सक्छु भनेर आएको छ।
तर मलाई सरकारले जम्मा दुईटा तिनवटा कुरामा मद्दत गरे पुग्छ भनेर आएको छ। भर्खर मात्र हामीले बुद्ध एयर सञ्चालन गर्ने वीरेन्द्र बस्नेतको कथा भर्खर पढ्यौँ। उनका बाद म उनको खेतमा धेरै पटक गएर आएको छु। पूर्वको झापा, मोरङ, सुनसरीमा सयौँ सयौँ बिघामा भएको खेतमा भएका किसानहरूलाई जोडेर धानको उत्पादन दोब्बर तेब्बर पुर्याएर म बुद्ध एयरले कमाएको आम्दानी भन्दा पनि 5 गुणा 6 गुणा बढी आम्दानी गर्न सक्ने अवस्थामा केही वर्षभित्रमै खेती गर्ने किसान गर्ने मान्छेलाई पुर्याउँछु भन्ने सङ्कल्पका साथ काम गरिरहेका छन्। यस्तो कथा स्याङ्जामा पनि होला, यस्तो कथा पोखरामा पनि छ। अब काङ्ग्रेस यी सबै कथाहरूलाई बोकेर हिँड्ने पार्टी बन्नुपर्छ। काङ्ग्रेस आफू पनि सपना देख्ने र त्यो सपनामा सिङ्गो देशलाई जोड्ने पार्टी हामीले बनाउन सक्नुपर्छ। प्रत्येक एउटा नौजवानलाई के भरोसा दिलाउन सक्नुपर्छ नेपाली काङ्ग्रेसले भने यो पार्टीले राम्रोसँग 5 वर्ष 10 वर्ष नेपाल चलाउन पायो भने योसँग सोच पनि छ, योसँग सामर्थ्य पनि छ, योसँग सङ्कल्प पनि छ, यसले मलाई अवसर दिन्छ, यसले मेरा निम्ति काम सिर्जना गर्ने अवसर बनाउँछ। काम एउटा कुरा पार्टीको स्थानीय सरकारका साथीहरू यहाँ हुनुहुन्छ, अघि प्रकाशजीले चर्चा गर्नुभएको छ, म तपाईँहरूलाई लिखित पनि पठाउँदैछु, पहिला पनि पठाएको फेरि पठाउँछु। एउटा कुरा प्रश्न हुन आवश्यक छ काङ्ग्रेस साथीहरू, हामी जो जुनसुकै ठाउँमा भए पनि, हामी काहीँ सरकारमा छौँ होला, काहीँ वडामा छौँ होला, काहीँ प्रतिपक्षमा छौँ। मैले यो कुराहरू भनिरहँदै गर्दा के कुरा दिमागमा राख्नुहुन्न भने सरकार आफैले यो कुराहरू गर्ने होइन, सरकार आफैले लाखौँ रोजगारी सिर्जना गर्ने होइन। त्यो रोजगारी सिर्जना गर्ने काम कसले गर्छ? नागरिकले नै गर्छ, व्यक्तिले गर्छ, जनताले गर्छ। सरकारको काम होइन। सरकारको काम उद्योग धन्दा कल कारखाना चलाउने होइन। काङ्ग्रेस प्रष्ट हुनुपर्छ। बेला बेलामा काङ्ग्रेसको साथीहरूमा ठुलो अलमल भएको देख्छु म। एउटा एमालेको साथी वा माओवादीको साथीलाई आएर भनिदिन्छ, कहिलेकाहीँ संसदमा पनि उभिएर भनिदिन्छ काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेचेर खायो, खोइ बाँसबारी, खोइ हेटौडा, खोइ वीरगञ्ज। काङ्ग्रेसको साथीहरूको रुवाबासी हुन्छ। उसले फर्केर कहिले सोध के भन्दैन भने काङ्ग्रेसले उद्योग बेचेर खायो भन्ने आरोप लगाउने पार्टी यो बिचमा कतिपटक सरकारमा बस्यो, किन कहिले पनि नेकपा एमाले पार्टीले वा माओवादी पार्टीले वा राप्रपाले वा अस्तिको रासोपाले कसैले पनि सरकारमा बस्दै गर्दाखेरि नयाँ उद्योग किन खोलेन? किन उनलाई राम्रोसँग थाहा छ सरकारले सिमेन्ट बनाउने होइन भन्ने थाहा छ, सरकारले जुत्ता बनाउने होइन भन्ने थाहा छ, सरकारले रक्सी बनाउँदैन, सरकारले चुरोट बनाउँदैन, सरकारले कपडा उद्योग चलाउँदैन, कहीँ पनि चलाउँदैन, इभन चाइनामा चलाउँदैन, इभन कम्युनिस्ट भनिएका देशहरूमा चलाउँदैन, थाहा छ। तर नागरिकहरू मनमा कहाँ अड्केर बसेको छौँ हामी? हामी 1950-60तिर अड्केर बसेका छौँ। हाम्रो मनमा त्यहाँ अड्केर बसेको हुनाले गर्दा हाम्रो भावनासँग खेल्नका निम्ति एउटा मान्छे आएर मुठी कसेर हाम्रो जुत्ता कारखाना थियो, हाम्रो कागज कारखाना थियो भन्दै गर्दा हामीलाई के लाग्छ, ल बर्बाद भएछ, लुटिएछ भन्ने लाग्छ। हामीले 48 सालमा गल्ती गरेका थियौँ, 48 सालमा ठिक गरेका थियौँ, ठिक काम गरेका थियौँ। 1 अरबभन्दा बढी घाटा थियो। सरकारले सञ्चालन गरेको उद्योगको वर्षको घाटा 1 अरब रुपियाँभन्दा बढी थियो। 1 अरब रुपियाँ सरकारले खुद आफ्नो खाताबाट त्यो उद्योगको घाटा बेहोर्थ्यो। त्यसरी कहीँ पनि चल्दैन थियो, अहिले पनि त्यही हो। अहिले हामीसँग भएको पैसाले पुग्दैन हामीलाई। हाम्रो यही सिद्धार्थ राजमार्गको कुरा आयो, अहिले भर्खर यहाँ आँधी खोलाको हाई ड्यामको कुरा आयो, अर्को पनि तपाईँहरूले यहाँ अर्को एउटा करिडोरको कुरा गर्नुभएको छ, ऊ के भन्नुभयो, याग्दी। यस्ता कति छन्। यो बनाउन अरबौँ पैसा लाग्छ, पैसा कहाँबाट ल्याउने? यो पटक अर्थमन्त्रीको हालत पत्ला भएको छ, कोही कहाँ छ पैसा? जति पैसा करबाट उठ्छ, राजस्वबाट उठ्छ, तलब भत्ता खानामा नपुग्ने अवस्था बनेको छ। अनि पैसा कहाँबाट ल्याउने त? पैसा छ, संसारभरि घुमेर पैसा बसिरहेको छ। त्यो पैसा लिन सक्ने सामर्थ्य नेपालले राख्नुपर्छ। त्यो वैकल्पिक उपायहरू छ। जसरी 48 सालमा त्यो बेलामा पैसा भनेको सरकारसँग मात्र छ भन्ने कुराबाट काङ्ग्रेस बाहिर निस्किएर नागरिकसँग भएको पैसा पनि पैसा भन्ने ठाउँमा पुर्यायो देशलाई। अब काङ्ग्रेसले कहाँ पुर्याउनुपर्छ भने अब गयो, अब ग्रान्ट अर्थात् अनुदानको दिन गयो, सकियो। अब न अनुदान आउँछ नेपालमा, न वैदेशिक ऋणको पनि खुम्च्यो। अब हाम्रो अब हामीसँग सम्भावना कहाँ बढेको छ? हामीसँग सम्भावना दुई ठाउँ बढेको छ। अब एक, वैदेशिक लगानी। नेपाल वैदेशिक लगानी संसारमा सबैभन्दा कम ल्याउने देशमध्ये हो। पाकिस्तानभन्दा पनि कम आउँछ हामी, त्यत्रो युद्ध भएको देशभन्दा पनि। श्रीलङ्का बङ्गलादेशसँग त तुलनै हुन्न हाम्रो, कति आउँछ कति आउँछ, कम आउँछ। अब खोज्नुपर्ने छ किन आउँदैन? त्यही नेपालीलाई कतारले लगेर काम लाउँछ, त्यही नेपाली लुकेर 80 लाख 90 लाख रुपियाँ हालेर डङ्कीको बाटो अमेरिका पुगेर त्यहाँ गएर काम पाउँछ।
त्यही नेपालीलाई जसले आयो भने आहा कति नेपाली राम्रो, बोली पनि राम्रो, बानी पनि राम्रो, मेहनती पनि छ भनेर भन्छ। हामी नेपालीलाई चाहिँ जसले पनि लगेर काम लगाउने, कतारले पनि हामीलाई काम दिने, मलेसियाले हामीलाई काम दिने, इजरायलले हामीलाई काम दिने, अहिले जापानमा पनि घरमा काम गर्ने मान्छे नेपालबाटै चाहिने, कोरियामा नेपाली चाहिने, अरू थप लिएर जान्छु भन्दैछ। तर तिनीहरू नेपालमा आएर काम गर्दा किन कोही पनि नमान्ने? किन नमान्ने भने नेपालको बारेमा उनीहरूको बुझाइ के छ? नेपाल यस्तो देश हो जहाँको सरकारले के भन्छ भने तिमी लगानी गर्न आऊ भन्छ, तर लगानी गरिसकेपछि जब लगानी किन गर्छ मान्छेले? नाफा कमाउन गर्छ। नाफा गरेको दिन चाहिँ एयरपोर्टमा बसेर यत्रो बाँसको ढुङ्ग्रो मुङ्ग्रो बोकेर नाफा लान खोज्यो भने चाहिँ हान्छ, फेरि चिरपटले हान्छ, नाफा लिएर जान दिँदैन। कोही आउँछ? हामी अमेरिका, जापान, युरोप, अस्ट्रेलिया सबलाई के भन्छौँ भने नेपालमा लगानी गरेर भन्छौँ। तर हाम्रो कानुन कस्तो बनाएर बसेका छौँ, नाफा लगिस् भने खबरदार। किन? हामी वर्षौँदेखि यति धेरै कम्युनिस्ट भयौँ, काङ्ग्रेस पनि कम्युनिस्ट भयो, हामीलाई के लाग्न थाल्यो भने नाफासँग हामी घृणा गर्न थाल्यौँ। हामीलाई नाफा गर्ने मान्छे हामीले के भन्यो? नाफाखोर भन्यो। कोही मान्छेले जलस्रोतमा काम गर्छ त्यसलाई हामी जलमाफिया भन्यौँ, कोही मान्छेले स्वास्थ्यमा काम गर्छ स्वास्थ्य माफिया भन्यौँ, कोही मान्छेले जग्गामा काम गर्छ हामी दलाल बनाइदिइहाल्यौँ, कोही हामी सबै हामी के तस्कर बनाइदिएछौँ कि दलाल बनाइदिएछौँ। हामीले ठिक ढङ्गले बुझेनौँ वा बुझाउन सकेनौँ। बिचौलिया र निजी क्षेत्र फरक कुरा हो भन्न सकेनौँ। नेतृत्वसँग अँध्यारोमा साँठगाँठ गरेर यदि कुनै व्यापारीले लाभ लिन्छ भने त्यो बिचौलिया हो, त्यो नेता भ्रष्ट नेता हो। तर नीति बनाएर नागरिकहरूलाई सहभागी गराएर निजी क्षेत्रको क्षमता पुँजी प्रयोग गरेर देशको हितमा काम गर्छ भने त्यो निजी क्षेत्र ठिक हो, त्यो नेता पनि ठिक हो, त्यो पार्टी पनि ठिक हो। हाम्रो पार्टी त्यो हो। त्यो ठाउँबाट हामीले लिएर जानुपर्नेछ, त्यो ठाउँमा समार्नुपर्नेछ। त्यसैले म पार्टीका आम साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो समय, यो चिन्तन गर्ने समय हामीले ठिक ढङ्गले प्रयोग गर्नुपर्नेछ। हामी भाग्ने पनि होइन, हामी फेरि सँगसँगै फेरि के पनि होइन भने हामीले गलत कुरा ढाक्छौँ भन्ने पनि होइन। जे भएको छ एकदम ठिक भएको छ, जनता वाहवाही गरेका छन्, सबले दुध भात खाएका छन्, म यो भन्दिनँ। म काठमाडौँमा गएर पार्टीका नेता, प्रधानमन्त्री सबै बसेको ठाउँमा गएर म देशभरि घुमेर आएँ, आहा सरकारले कस्तो राम्रो काम गरेको छ, तपाईँहरूलाई देख्दाखेरि जनता भयङ्कर खुसी भएका छन्, हामीलाई देख्दै गर्दा गाजा बाजा बजाएर आएका छन्। म यो भन्नेवाला छैन। म उहाँहरूको बैठकमा गएर यो भन्नेवाला छैन, जनता रिसाएका छन्, नागरिक रिसाएका छन्, चित्त दुखाएका छन्, असन्तुष्ट छन्। तर उनी के भनिरहेका छन् भने तिमी बदल भनिरहेका छन्, तिमी बदल्यौ भने अहिले पनि तिमी नै हो भनिरहेका छन्। उनी हामी बदलेको हेर्न चाहेका छन् भन्ने कुरा हामीले माथि पनि त्यही भन्नुपर्छ, बदलिनु पनि पर्छ। माथिदेखि तलसम्म एउटा विश्वासको आधार हामीले सञ्चार गर्नुपर्नेछ। र यही क्रममा हामी सरकारका सन्दर्भमा सरकारको शैली बदल्ने हो, सरकारको गति बदल्ने हो, सरकारको मति बदल्ने हो भनिरहँदै गर्दा हामीले सँगसँगै हाम्रो आफ्नो संविधानका सन्दर्भमा पनि केही काम गर्नुपर्नेछ। आज तपाईँहरूले कुरा उठाउनुभयो प्रदेशका बारेमा, अघि यहाँ मान्यजीले पनि कुरा राख्नुभयो, त्यसलाई अलिकति फरक ढङ्गले बुझ्नुपर्छ। नेपालमा प्रदेशको रचना गराएको माओवादीले होइन, कम्तीमा काङ्ग्रेसका साथीहरू प्रश्न हुनुपर्छ। काङ्ग्रेस एउटा एकचोटि फुट्यो, काङ्ग्रेस र काङ्ग्रेस प्रजातान्त्रिक बन्यो। नेपालमा नेपाली काँग्रेस पहिलो पार्टी हो जसको दस्तावेजमा नेपालमा प्रदेश बनाइनेछ भनेर लेखेको पार्टी पहिलो पार्टी काङ्ग्रेस हो। काङ्ग्रेस प्रजातान्त्रिक पार्टी नेपालको पहिलो पार्टी हो जसले आफ्नो अधिवेशनबाट नेपाललाई सङ्घीयतामा लगिनेछ भनेर लेख्ने पहिलो पार्टी नेपाली काँग्रेस प्रजातान्त्रिक। रातारात यसै माओवादी आयो, माओवादीलाई देखेर हल्ला गरेर भएको होइन, लेखेको हामीले गरेको। तर यस्तो प्रदेश बनाउने भनेको होइन, यस्तो सङ्घीयता भनेको होइन। ठिक भन्नुभएको छ मान्यजीले, अरू साथीहरूले, यस्तो सङ्घीयता चल्दैन, यस्तो सङ्घीयता चल्दै चल्दैन, चल्नै सक्दैन। हामीले चल्नै दिएनौँ। हिजो मात्रै हामीले निजामतीको कर्मचारीसँग सम्बन्धित विधेयक संसदबाट पारित गरेका छौँ। यसमा केही साथीहरूको असन्तुष्टि छ, थप छलफल होला, राष्ट्रिय सभामा छलफल होला, तर हामी यसलाई पारित गरेर लिएर जान्छौँ, रोटो पार्दै जान्छ। शिक्षकहरूको विधेयक छ, हिजो मात्र म दिउँसो त्यसमै छलफल गरेर आएको हो। केही दिनमा विद्यालय शिक्षाको विधेयक पनि पारित हुन्छ। 50औं कानुन बनाउनु पर्नेछ। त्यो 50औं कानुन बनाउने काम पनि यो वर्ष गर्ने हो हामीले। र हाम्रो अनुभवले हामीलाई के सिकाएको छ कि हाम्रो जनप्रतिनिधिको साइज एकदम धेरै ठुलो भएको, यसलाई घटाउने कुरा पनि अब संविधानमा काम गर्ने हो। यति धेरै प्रदेशमा सांसद किन चाहियो? यत्रो यत्रो गण्डकी प्रदेश छ, थोरै सांसद गए पुग्छ, यहाँ 3-4 जना मन्त्री गए पुग्छ। केन्द्रमा पनि यति धेरै मन्त्री चाहिँदैन, सङ्घमा जम्मा 10 जना मन्त्री राखे पुग्छ। अहिले बजेट बनिरहेको छ, अब सङ्घको बजेटमा तपाईँले यहाँ राजु थापा यहाँ मान्यजी यहाँ हुनुहुन्छ, म मेरो क्षेत्रको 4 नम्बर काठमाडौँको छु, तलको नागरिक आएर मलाई पनि के माग्नुहुन्छ, खानेपानीको पाइप ल्याइदिनु पर्यो भन्नुहुन्छ। अनि खानेपानीको पाइप 5 लाखको 10 लाखको पाइपको पनि तपाईँले मलाई भन्नुहुन्छ, स्वाभाविक हो, किनकि म तपाईँको सांसद भएँ, म त्यो पाइपको निवेदन बोकेर जाने गरेको थिएँ। अनि सङ्घको मन्त्रालयले 10 लाखको पाइप दिनुपर्छ भन्ने तपाईँले पनि त्यो धारणा राख्ने हुनुभयो, मैले पनि त्यो धारणा राख्ने भएँ। किन? हामी वर्षौँदेखि यसमा अभ्यस्त हुँदै आएको। यस्तो सङ्घीयता होइन, सङ्घले यो हेर्ने नै होइन। यो सबै कुरा कहाँ आउनुपर्छ? यो सबै कुरा प्रदेशमा आउनुपर्छ। स्याङ्जाको साथीहरूले यहाँ उभिएर बोलेर प्रदेश खारेज गर्नुपर्छ भन्दै गर्दा सबभन्दा बढी ताली तल बज्यो। अहिले पनि बजाउँदै हुनुहुन्छ, मैले भनेको होइन, नबजाउनुहोस्, सबभन्दा बढी बजाउनु। अचम्म हो नि त, म काठमाडौँको मान्छे, म काठमाडौँको मान्छेलाई सबभन्दा बढी फाइदा हुन्छ नि, सबभन्दा बढी फाइदा काठमाडौँको मान्छेलाई हुन्छ नि। तर मलाई अचम्म के लाग्छ भने म कर्णालीमा गएर भन्दै गर्दा पनि कर्णाली पनि ताली बजाइदिएको छ, सुदूरपश्चिममा ताली बजाइदिएको छ। अर्थात् त्यसको अर्थ के हो? त्यसको हामीले के बुझ्नु पर्यो? हामीले ठिक ढङ्गले चलाउन जानिरहेका छैनौँ। जसको लागि भनेर व्यवस्था बनाएको उसलाई मन परिरहेको छैन भने ढङ्ग त पुगेको छैन, तरिका पटक्कै पुगेन। किन मानिसहरूलाई के लागिरहेको छ? यत्रो धेरै खर्च बढ्यो भन्ने लागिरहेको छ, यत्रो धेरै खर्च थेग्न सक्दैन भन्ने लागिरहेको छ। हामीले के बताउन सक्नुपर्ने छ भने संविधानमा केही कुरा बदलेर, कानुनमा केही कुरा बदलेर नेपाल 75 जिल्ला 14 अञ्चल र 6000 गाविस हुँदै गर्दा, 6000 प्लस माइनस गाविस हुँदै गर्दाखेरिको जति नेपालको खर्च थियो, प्रशासनिक खर्च थियो, त्योभन्दा पनि कम प्रशासनिक खर्चमा 7 प्रदेश चलाउन सक्छौँ भन्ने कुरा देखाउन सक्यौँ भने बल्ल नागरिकहरूले ठिक छ भनेर भन्छ। त्यसको लागि त जनप्रतिनिधिको सङ्ख्या घटाउनु पर्यो, त्यसको लागि मन्त्रालयको डुप्लिकेसन घटाउनु पर्यो, त्यसको लागि कार्यक्रमहरू दोहोरिने कुरा घटाउनु पर्यो। यी ठाउँहरूमा हामीले काम गर्नुपर्नेछ। यो क्षेत्रमा हामीले काम गर्ने हो, गर्छौँ, जान्छौँ। यो बिचमा अर्को एउटा बहस आएको छ। यो बहसमा पनि अब काङ्ग्रेसले भाग लिनुपर्छ। केही साथीहरू के भन्दै हुनुहुन्छ, यो संविधान बदलौँ र राजा पनि ल्याएर संवैधानिक राजा ल्याएर राखौँ भनेर भनिराख्नु भएको छ। म यसमा टिप्पणी नै गर्न चाहन्न, व्यक्तिका बारेमा, पात्रको बारेमा, खालि यति मात्रै हो। नेपाली काँग्रेस पार्टी यो संविधानप्रति प्रतिबद्ध छ र कम्तीमा काङ्ग्रेसका हामी साथीहरूले छलफल टुङ्गा लागेको विषयलाई हामीले फर्केर सम्झाउनुपर्छ है। कम्युनिस्ट पार्टी र हाम्रो बिचमा फरक छ। हामी लामो समयसम्म नेपालमा राज संस्थालाई संवैधानिक बनाउन सकिन्छ भन्ने मान्यता बोकेर आएका मानिसहरू हौँ। हाम्रो नेताहरू 7वटा ज्यान मुद्दा बोकेर नेपाल आउँदै गर्दाखेरि पनि फाँसीमा झुन्डाइन्छ भन्ने डर हुँदै गर्दा नेपाल प्रवेश गर्दै गर्दा पनि अदालतमा उभिएर संवैधानिक राजा मान्छु भनेर बयान दिएर आएका पार्टीका नेताहरूको पार्टी हो यो। मानेरै आएको हामी 46 सालपछि पनि मानेरै आएको। अस्ति 59 सालमा 58 सालमा राजा वीरेन्द्रको वंशनाश हुँदै गर्दाखेरि पनि त्यो बेलामा गिरिजाप्रसाद कोइरालाले ढुङ्गा मुढा खाएर पनि पूर्व राजालाई सिंहासनमा लगेर राखेर मानेरै आएको। म आफै सम्झन्छु आफ्नै बारेमा। म त्रिचन्द्र कलेजको सोभि सभापति थिएँ, नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता थिएँ। राजा वीरेन्द्रको वंशनाश हुँदै गर्दाखेरि आफ्नो परिवारको अभिभावक गुमाएको सम्झिएर मेरो आफ्नो वैदिक परम्परा अनुसार मेरो आफ्नो कपाल मुण्डन गरेर 13 दिनसम्म पशुपतिको आर्यघाटको जहाँ जलाइएको हो त्यसको पारिपट्टि गएर बसेर आएको। धेरै पुरानो कुरा होइन, अस्ति भर्खरको कुरा हो। हामी सबैले केही न केही त्यो अनुभवहरू गरेर आएका छौँ। त्यसपछि हामीले हेऱ्यौँ 59 सालको शाही कदम हेऱ्यौँ, त्यसपछिको कदम हेऱ्यौँ। त्यसपछि नेपाली काँग्रेस पार्टी तपाईँ हामी सबै बसेर छलफल गरेर बीपी कोइरालाको अनुभवदेखि यहाँ हाम्रो जेठी दाईसम्मको अनुभव, माथि पार्टीको सिनियर नेताहरूदेखि हाम्रोसम्मको अनुभव, सबैको अनुभवबाट एउटा निष्कर्षमा हामी पुगेको होइन। हामी पुगेको निष्कर्ष के हो भने तपाईँ जति धुनुहोस्, तपाईँ र म मिलेर जति लागौँ, नेपालको राज संस्था बेलायतको जस्तो होइन। यसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। यो 5 दिन मात्र संवैधानिक भएर बस्छ, छैठौँ दिन बाहिर आउँछ आउँछ, तपाईँलाई लगेर थुन्छ थुन्छ, मलाई लगेर थुन्छ थुन्छ। यसको क्यारेक्टरै हो। पचासौँ वर्ष हामीले सँगै काम गरेको होइन। नेपालको राज संस्थालाई कसैले संवैधानिक बनाउनु सक्छ? हामी त संवैधानिक राज संस्थाको पक्षपाती पार्टी हो। हाम्रो त पार्टीको विधानमा लेखिएको थियो, राष्ट्रियता, लोकतन्त्र, समाजवादको आदर्श एवं सिद्धान्त अनुरूप बहुदलीय संसदीय व्यवस्था एवं संवैधानिक राजतन्त्रको माध्यमबाट गतिशील समाज निर्माण गरी न्यायपूर्ण र गतिशील समाज निर्माण गर्नु नेपाली काँग्रेसको उद्देश्य हुनेछ भनेर विधानमा लेखिएको एकमात्र पार्टी हो नेपालको नेपाली काँग्रेस। कहाँ थियो राप्रपा, कहाँ थियो अरू पार्टी? हामीले गरेर आएको। तर सिङ्गो नेपालले निकालेको, काङ्ग्रेसले निकालेको निष्कर्ष हो यो। त्यसैले यो विषय अब नेपाल यसमा अड्केर बस्ने होइन, अल्मलेर बस्ने पनि होइन। हामीसँग त्यो सुविधा पनि छैन, हामी अगाडि बढ्ने हो। हाम्रा संविधानमा केही कमजोरी भएका छन्, 8-10 वर्षको अनुभवले सिकायो, त्यो कमजोरी सच्याउने हो। संविधानको अभ्यासमा कमजोरी भएको छ, त्यसलाई सच्याउने हो। दशौं बिसौँ वर्ष हाम्रो खेर गइसक्यो, अबको 10 वर्ष खेर जान दिनु हुँदैन। 60देखि 70सम्म 10 वर्ष माओवादीको हिंसाले लग्यो, 50देखि 60 त पुरै लगिहाल्यो। 60देखि 70 केले गयो हेर्नुहोस् त, त्यो हिंसालाई मिलाउँदा मिलाउँदा गयो। 70देखि 80 संविधान निर्माण गर्न गयो, अनि अब 82को जेठमा आइसकेपछि अब फेरि आन्दोलन गरौँ, फेरि व्यवस्था फारौँ, अनि अर्को कुन व्यवस्था ल्याउने, कहाँ जाने हो, को ल्याउने हो? यही व्यवस्था हो। यही व्यवस्थाभित्र बसेर यहाँभित्रका कमजोरी सच्याउने हो, यही व्यवस्थाभित्र बसेर डेलिभर गर्ने हो, यही व्यवस्थाभित्रबाट परिणाम दिने हो। सकिन्छ, सकिन्छ, मजाले सकिन्छ। क्षमता हुनुपर्छ हामीसँग, इमान्दारिता हुनुपर्छ, मजाले सकिन्छ। यो कुरा म तपाईँहरूलाई मैले विषय किन उठाएको भने खास गरिकन मैले यहाँ थुप्रै अग्रजहरू देखेको छु। मेरो तपाईँहरूसँग बिन्ती भएर म हात जोडेर पार्टीका अग्रजहरूलाई मेरो आग्रह हो, तपाईँहरूले घरमा भएको आफ्नो नौजवानसँग गएर संवाद गर्नुपर्छ। तपाईँ बेलुका टेलिभिजन हेर्नुहुन्छ, बेलुका मोबाइल खोलेर युट्युब हेर्नुहुन्छ, पार्टीको एउटा नेता आउँछ, तपाईँलाई रिस उठिरहेको छ, तपाईँ नेतालाई गाली गर्नुहुन्छ, मजाले गर्नुहोस्, नगर्नुहोस् भन्दिनँ म। तपाईँले मलाई मेरै कुरा चित्त बुझेन, मलाई पनि भन्नुहोस्, तर सँगसँगै छेउमा बसिरहेको नाति र नातिनालाई के सोचिरहेको छ भने ख्याल गर्नुहोस्। मेरो हजुरबाले 40 वर्ष 50 वर्ष दिएको यो पार्टीका बारेमा तथानाम गाली गरिरहेको छ, उसले सुनिरहेको छ, उसलाई त्यो पनि भन्नुहोस्। तर सँगै के पनि भन्नुहोस् भने तिमीले र मैले सँगै बसेर टेलिभिजनमा हेरेर आफ्नै पार्टीका नेतालाई गाली गर्न पाउने व्यवस्था यही मेरो पार्टी काङ्ग्रेसले ल्याएको पनि भन्नुहोस्, उसलाई यो पनि भन्नुहोस्। आज तिमी जहाँ उभिएको छौ त्यो उभिएको धरती नेपाल भएर बस्न सक्ने अवस्था पनि यही तिम्रो र मेरो पार्टी नेपाली काँग्रेसले बनाएको। मलाई पार्टीको सदस्य भएको गौरव छ, मेरो नेतासँग रिस उठेको छ, म नेतालाई प्रश्न गर्छु, खबरदारी गर्छु, आलोचना गर्छु, गाली गर्छु, तर मेरो पार्टी आस्थाको प्रतीक हो, त्यसलाई म सम्मान गर्छु। सँगै बसेको नातिलाई नातिले यति कुरा भनिदिनुहोस्, यति कुरा भनिदिनुपर्छ। यो पार्टी कुनै नेताको होइन। हेर्नुहोस्, हामीहरू जस्ता धेरै आउँछौँ, धेरै जान्छौँ, बेसमेसी कुरा हो। गल्ती भएको छ, कमजोरी भएको छ, सच्याउँदै लिएर जाने हो, सुधार्दै लिएर जाने हो। कति मानिस मरेको छ यो पार्टीको लागि, कि यो पार्टीको एउटा विचारको एउटा त्यसको अभिव्यक्ति न हो, एउटा आइडिया हो, एउटा आस्था हो, विश्वास हो। म देशभरि घुम्छु, अचम्म लाग्छ। म यो नेपालगञ्जको त्यो कहिले मलाई सबैभन्दा छुने घटनामध्येको एउटा हो। कोहलपुरको कार्यक्रममा जान्छु, विद्यार्थीको कार्यक्रममा एकजना आउनुहुन्छ थारू महिला, त्यो कार्यक्रममा बस्नुहुन्छ। प्रत्येकचोटि हामी कार्यक्रममा उहाँलाई सम्मान गर्छौँ। उहाँलाई सम्मान गरेको किन? उहाँको छोराको आमा भएकोले। छोरालाई के गरेको छ? माओवादीले कोहलपुरमा छोरालाई मारेको, मार्दै गर्दा के भनेर मारेको छ भने दुईतिर हात यसरी बाँधेर तिम्रो छोरा मारेको तिमीले हेर्नुपर्छ भनेर अगाडि अचानमा राखेर छोरा काटेको छ। आमाको दुईतिर पछाडिबाट हात मारेको छ, आमालाई छोरा मारेको देखाएको छ। आँखामा आँसु छैन, सकिएको छ, तर पनि आमा प्रत्येक काङ्ग्रेसको कार्यक्रममा आउँछ, प्रत्येक काङ्ग्रेसको कार्यक्रममा। रिस होला नि त, काङ्ग्रेसको नेतासँग रिस होला, मसँग होला, उसँग होला, तर उनको छोराले ज्यान दिएको त्यो नेताका लागि वा नेतासँग जोडिएको विषय होइन, त्यो पार्टीको विचारका लागि हो, देशका लागि हो, भविष्यका लागि हो, त्यो हो नि हाम्रो। त्यसैले म पार्टीका साथीहरूलाई, तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बेलामा 8,66,000 क्रियाशील भएको पार्टी हो यो। हाम्रो घर हामीले ठिक राख्नुपर्नेछ। समस्याहरू छन्, नेताको मैले अघि पनि भने, यी कुराहरूको बारेमा छलफल गरौँ, बाजौँ, कुराकानी गरौँ, यसलाई सच्याएर सम्हालेर लिएर जाउँ। तर पार्टी, पार्टीको विचार, पार्टीको इतिहास, हाम्रो सङ्घर्ष, यसका बारेमा हामीले ठिक ढङ्गले नयाँ पुस्तालाई बताउनु पर्नेछ, नौजवानहरूलाई बताउनु पर्नेछ, ती नौजवानहरूले थाहा पाउनु पर्नेछ हामी कुन बाटोबाट आएका हौँ त्यो थाहा पाउनु पर्नेछ र तिनको कुरा पनि हामीले सुन्नुपर्नेछ। तिनी हामीसँग रिसाएका छन्, बुझ्नुपर्नेछ, तिनीसँग संवाद गर्नुपर्नेछ, तिनको भविष्यप्रति उनलाई आश्वस्त पनि बनाउँदै लिएर जानुपर्नेछ। यति गर्न सक्यौँ भने नेपाली काँग्रेसले आजको दिनमा राष्ट्रिय शक्तिको हैसियतबाट हामी देशलाई सम्हालेर लिएर जाने एउटा परिस्थिति बनाउन सक्छौँ। यसमा काम गरौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। पार्टीको बारेमा म छोटकरीमा राखेर टुङ्ग्याउँछु। अब केही कुराहरू उठेको छ।
2082 साल लाग्यो, 82 सालको मङ्सिरभित्र हामीले अधिवेशन गर्नुपर्ने हो। 4 वर्षको कार्यकालभित्र, 4 वर्षको कार्यकालभित्र अधिवेशन गर्न सक्ने परिस्थिति हामीले बनाउन सकेनौँ। केही समय हामीले पार्टीको विधानले दिएको अधिकारलाई प्रयोग गरेर केही समय पछाडि जान्छ, तर हामी धेरै पछाडि लिएर जानुहुन्न भन्ने पक्षमा छौँ। कहीँ कतै कतै कहीँ कहीँ गाई उही सुनिन्छ, अलमल सुनिन्छ, यो नेपाली काँग्रेस पार्टीले 2084 सालको चुनावपछिको अधिवेशन गर्छ कि, यहीँ कहीँ सुन्यो मैले देशभरि घुम्न जाने गर्दा। त्यो अलमल त्यो भ्रममा कोही पनि नरहनु होला। 84 सालभन्दा पछाडि अधिवेशन गर्छु भन्यो भने काङ्ग्रेस पार्टी नै रहँदैन, किनकि हाम्रो संविधानले त्यो गर्ने दिँदैन। नेपाली काँग्रेस पार्टीले आफ्नो नाम बदल्यो, नेपाली काँग्रेस उत्तर, नेपाली काँग्रेस दक्षिण भन्ने नयाँ नाम राख्यो। रुख चुनाव चिन्ह छोडेर गएर अर्कै के ल्यायो, पोखरी खोला बोकेर गएर नयाँ नाम नयाँ पार्टी बनायो भने पाइन्छ, तर काङ्ग्रेस चार तारा रुख राखेर पाइँदैन। त्यसैले 2083 सालको मङ्सिरभन्दा उता अर्थात् 84 सालको चुनावभन्दा अगाडि पार्टीको अधिवेशन नगरिकन हामीसँग कुनै पनि विकल्प छैन। त्यसका लागि हामी क्रियाशील सदस्यको काम चाँडोभन्दा चाँडो टुङ्ग्याउन चाहन्छौँ। मैले धेरै पहिला क्रियाशील सदस्य तल पठाएको हो, अहिलेसम्म आएको छैन। अघि सभापतिले कुरा गरिसक्नुभयो, अरू साथीहरूले भन्नुभयो, थोरै 8-10 दिन कसैले 2-4 दिन भन्नुभएको छ। म अपेक्षा गर्छु स्याङ्जा जस्तो अरूलाई पनि हामीले उदाहरण बनाएर प्रस्तुत गरिरहेको पार्टी सङ्गठनले समयको यो कुरालाई पनि ख्याल गरेर अबको 7-8, 8-10 दिनभित्रमा सबै तपाईँहरूले काम गरेर सबै क्रियाशील सदस्यहरू पठाइदिनुहुन्छ भन्ने म अपेक्षा गर्छु। स्थानीय सरकार सञ्चालन गरिरहेका साथीहरूलाई अन्यथा नलिनुहोला। पार्टीको विधानअनुसार जो हामी जनप्रतिनिधि छौँ, जनप्रतिनिधिले बुझाउनु पर्ने जुन पार्टीलाई बुझाउनु पर्ने शुल्क छ, त्यो शुल्क हामीले बुझाएनौँ भने तलको साथीहरूले फारम भरिदिनु भयो भने माथि सिस्टमले त्यसलाई लिँदैन। यो कुरामा साथीहरू प्रष्ट रहन पनि म आग्रह गर्न चाहन्छु। यसमा पनि तपाईँहरूको ध्यान जाओस्। अब केही समयपछि हामी विधान संशोधन गर्ने प्रक्रिया अगाडि बढाउँछौँ। त्यो विधान संशोधनको बेलामा तपाईँहरूसँग आएर छलफल गर्छौँ। हामीले केही कुराहरू सिकेका छौँ। यत्रो भद्दा पार्टीको संरचना बनाएर हुँदैन। पार्टीको संरचनालाई चुस्त दुरुस्त सानो बनाउनु पर्नेछ। कसरी बनाउने यसको बारेमा कुराकानी गर्छौँ। सबै जात जाति भाषाभाषी महिला दलित सबैको सहभागिता, अल्पसङ्ख्यक मुसलमान सबै जात जाति सबैको सहभागिता पार्टीभित्र कसरी बढाउने भन्ने बारेमा पनि विधान संशोधनमा हामी अझै छलफल गर्छौँ। मेरो त एउटा प्रस्ताव छ। यो प्रस्ताव भनेको यसरी नै आउँछ। हेर्नुहोस्, पहिला छलफल हुन्छ, यो अधिवेशनमा नहोला, अर्को अधिवेशन लाग्ला, समय लाग्ला, तर एउटा प्रस्ताव छ। काङ्ग्रेसको गुटबन्दी अन्त्य गर्ने अचुक अस्त्र के रहेछ भन्ने कुरा अहिले मैले बुझेको भने काङ्ग्रेसको अधिवेशन गर्ने तरिका बदलिदिनु पर्ने रहेछ। 8,66,000 काङ्ग्रेसको क्रियाशील छ अहिले। अब केही मानिसहरू बितेर जानुभएको छ, केही मानिसहरूले नवीकरण नगर्नु होला, केही फरक परेन। नयाँ पुरानो गर्दै गर्दा मेरो अनुमानमा 15औं अधिवेशनमा मोटामोटी हामी 13-14 लाख मान्छेले, 12-13 लाख मान्छे हामी काङ्ग्रेसको अधिवेशनको सदस्य भएर भाग लिन्छौँ। एकपटक हाम्रो पार्टीमा के हुन्छ, अधिवेशनको बेलामा हामी बुथ अधिवेशन गर्ने जुन भन्छौँ वडाको, त्यो 12-13 लाख हो भने 12-13 लाखै मान्छे हामी सडकमा निस्कन्छौँ वा टोलमा निस्कन्छौँ, बुथमा निस्कन्छौँ र भोट हाल्छौँ, प्रतिनिधि छान्छौँ। त्यो छानेको क्षेत्रीय प्रतिनिधिले त्योभन्दा माथिको प्रतिनिधि छान्छ। छान्दै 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 गएर तल माथि गएर महाधिवेशन भनेर 4-5 हजार मान्छे बसेर त्यसले पार्टी सभापति छान्छ। गुटबन्दीको सुरुवात यहीँ हुन्छ। सदस्य बनाउने बेलादेखि दिमागमा के हुन्छ, यसले मलाई भोट हाल्छ कि हाल्दैन भन्ने हुन्छ। अनि के हुने भयो काङ्ग्रेसमा भने हामी सबैजना मान्छे एकअर्कासँग भेट्दै गर्दा उसले उसलाई हेर्दै गर्दा यसले अस्ति मलाई हराएको, उसले उसलाई हेर्दै गर्दा अस्ति यसले मलाई जितेको, हामी सबै सबैको प्रतिस्पर्धी। बिहानदेखि बेलुकासम्म हाम्रो यहाँ मस्तिष्कमा अधिवेशन मात्रै छ। अनि अधिवेशन लागेर हिँडेको हिँडै हिँडेको ठोक्के पनि अधिवेशन, यता हिँडे पनि अधिवेशन लागेको लागेको हुन्छ। यसलाई बदल्ने तरिका के होला भन्ने लागेको भने यत्रो माथापच्ची गर्नुभन्दा आखिर त्यत्रा क्रियाशील सदस्यहरू बाहिर आएर प्रतिनिधि छान्छन् नै भने यत्रो टेक्नोलोजीको जमाना आइसक्यो, मजाले गर्न सकिन्छ। त्यो 12-15 लाख मान्छेको लेखै प्रत्यक्ष मतदान गरेर काङ्ग्रेसको सभापति छान्ने भनेर भन्यो भने कसैले पनि गुट बनाउनेवाला छैन, कसैले बनाउँदैन। जो गुट बनायो त्यो सकियो। अहिले त जसले सबैभन्दा गुट बलियो बनायो त्यो सबैभन्दा बढी आउने सम्भावना हुन्छ। जसले गुट बनायो त्यो सकियो, गुट बनाउने मान्छे त्यहीँ सकिन्छ। यो एउटा प्रस्ताव हो, यसमा छलफल गर्न सकिन्छ। अरू पनि प्रस्तावहरू छन्, अरू पनि साथीहरूले कुराहरू भनिराख्नु भएको छ। अघि मान्य सभापतिजीले के कुराहरू भन्नुभएको छ यहाँको सङ्गठनको बारेमा, म सबै साथीहरूलाई त्यसलाई सकारात्मक रूपमा लिएर यो स्याङ्जा जिल्लाको यस्तो जनाधार भएको ठाउँ छ, यति धेरै पार्टीका साथीहरूले यस्तो क्राइसिसको बेलामा पनि जिताएर पठाउनु भएको ठाउँ छ। यस्तो ठाउँमा क्षेत्र नम्बर 1 त त्यसै छँदैछ। यहाँ आज हाम्रो तुलसी दाई यो तपाईँहरू सबैको माया मेहनतले यति लामो समय पछाडि चाहिँ पुतली बजारमा पहिलोपल्ट निर्वाचित भएर नगर प्रमुख बन्नुभएको छ। कस्तो कस्तो गाउँपालिकाहरूमा यो कुरा भयो, जितेर आउनुभएको छ, वडामा 32 वटा जितेर आउनुभएको छ। यो ठाउँहरूमा हामीले सबै गुटसुट सबै मारेर राम्रोसँग सङ्गठन गऱ्यौँ भने 84 सालको चुनावमा यो यति कुरा लेखेर राख्नुहोस्, म आउँला अर्को आउँला, अब काङ्ग्रेसका मान्छेले काङ्ग्रेसका अर्को मतदातालाई अर्को चुनाव चिन्हमा भोट हाल भनेर कोही आउनै सक्दैन थियो, कल्पना नगरे हुन्छ। कलममा भोट हाल, म हँसिया हथौडा भोट हाल कोही आउनेवाला छैन। काङ्ग्रेसको मान्छेले हारे पनि जिते पनि रुखलाई भोट हाल्छ। त्यो रुखलाई भोट हाल्ने भइसकेपछि 52वटा वडामा तपाईँहरू लड्ने हो, दुईटै पालिकामा तपाईँहरू लड्ने हो, 7वटा पालिकामा तपाईँहरू लड्ने हो, दुईटै प्रदेशमा तपाईँहरू लड्ने हो। त्यसका निम्ति पनि सङ्गठन बनाउनु पर्नेछ। त्यो सङ्गठन बनाउने कुराको सन्दर्भमा राष्ट्रिय राजनीतिका जिम्मेवारीहरू आफ्नो ठाउँमा छन्, स्थानीय सरकारको जिम्मेवारी आफ्नो ठाउँमा छ। अघि बाटोमा आउँदै गर्दाखेरि म सभापतिजी हुनुहुन्थ्यो, भरत लम्साल हुनुहुन्थ्यो, गाडीमा लामो समय यात्रामा थुप्रै कुराहरू गर्दै आएको छु, यहाँको पालिकाको साथीहरूको बारेमा सोध्दै आएको छु। मलाई एउटा कुरा थप कुरा भनेर मलाई टुङ्ग्याउन मन छ। तपाईँहरूलाई अस्ति हामीले एउटा लेखेर पठाएका छौँ कि निर्वाचित भएको ठाउँमा पार्टीको साथी र निर्वाचित भएको साथीहरू मिलाएर एउटा संयन्त्र बनाउनु भनेर भनेका छौँ। जितेर गएको साथीलाई के लागेको छ, म त पपुलर भएर जितेको भन्ने लागेको छ, स्वाभाविक पनि हो। तर पार्टी नगएको भए पपुलर भएर मात्र कोही जित्दैन, पार्टी हो सबभन्दा मुख्य कुरा। पार्टीको साथीलाई पनि कहिले के लागेको छ, यो त हाम्रो पार्टीबाट जितेर गएको, हामीले जे भन्यो त्यो मान्नुपर्छ भन्ने लागेको छ। जितेर गएको मान्छेको पनि बाध्यता छ, थोरै स्रोत साधन छ, पैसा छैन, माथिबाट मागेको दिँदैन, माग कति धेरै छ, चुनावमा हामीले गरेका बाचाहरू कति धेरै छन्, उसले पनि कुरा बुझिदिनु पर्नेछ। यो कसरी कुरा बुझिन्छ? एक ठाउँ बस्यो भने बल्ल कुरा बुझिन्छ, सँगै बस्नुपर्छ अनि बल्ल कुरा बुझिन्छ, नभए कुरा बुझिँदैन। त्यस कारणले गर्दाखेरि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सँगै बसेर यहाँभित्र बसेर काम गर्नुपर्नेछ। यत्रो धेरै प्रदेशका सांसदहरू यहाँ हुनुहुन्छ, आदरणीय कल्पनाजी हुनुहुन्छ, सरस्वतीजी हुनुहुन्छ, अहिले सुनिताजी नयाँ सांसद आउनुभएको छ, महेशजी हुनुहुन्छ, प्रदेशका साथीहरू यहाँभित्र हुनुहुन्छ, यहाँ निर्वाचित भएर जानुभएको, यहाँ यो क्षेत्रबाट हुनुहुन्छ, अर्को क्षेत्रबाट आदरणीय उपसभापति धनराज गुरुङ हुनुहुन्छ, माथि गोपाल मान दाई हुनुहुन्छ, थुप्रै थुप्रै साथीहरू यहाँ विभिन्न जिम्मेवारीमा हुनुहुन्छ। यो माथि तल सबैको ताकत लगाएर 2 वर्ष मेहनत गरेर काम गरौँ। यति धेरै आधार पुरानो पुस्ताको साथीहरू हुनुहुन्छ, नौजवान साथीहरू हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई हृदयबाटै बधाई छ, तपाईँहरू यत्रो क्याम्पस निर्वाचित भएर आउनुभएको छ। सबै भातृ संस्थाहरूलाई पनि चुस्त बनाऊ, कतैतिर पन्छाएर केही हुँदैन। हेर्नुहोस्, तपाईँहरूले नेप्सेसँग राम्रोसँग चलाउँछु भन्नुभयो, कसैले रोकेन। तपाईँहरूले अब यहाँ तरुण दल महिला सङ्घ सबै मिलाउँछु भनेर भन्नुहुन्छ भने पनि कसैले रोक्न पाउँदैन, तपाईँहरूलाई कसैले रोक्दैन। तपाईँहरूले यसलाई मिलाएर सबै कुरा लिएर जान पाउने सुविधा तपाईँहरूसँग छ। सङ्गठन बनाउने काम तपाईँको, तल तपाईँहरूले बनाउनु होला। यति कुरा तपाईँलाई अन्त्यमा राखेर टुङ्ग्याउँछु कि माथि सम्हाल्ने काम हाम्रो। नेपाली कङ्ग्रेसको महामन्त्री जस्तो गरिमामय पदमा तपाईँले पुर्याउनु भएको छ। भोलि के हुने नहुने छोडिदिनुहोस्, भोलि आवश्यकता पऱ्यो भने ऊ त्यो पछाडिको कुर्सीमा गएर बस्नु पनि हामी तयार छौँ। एउटा सर्वसाधारण र सामान्य परिवारको मान्छे काङ्ग्रेस जस्तो पार्टीको यत्रो महत्त्वपूर्ण ठाउँमा तपाईँले पुर्याइदिइसक्नुभयो, यो सानो गौरवको कुरा होइन। बाँकी रहेको जीवन यो पार्टीप्रति समर्पित हो, पार्टी मार्फत देशप्रति समर्पित हो। योभन्दा अर्का कुनै कुरा हुने कुरा पनि भएन। यत्रो जिम्मेवारी दिइसके पछाडि यति कुरा म तपाईँलाई बताउन सक्छु, हामी भन्न सक्छौँ माथि जिम्मेवारी। हामी पार्टी समस्याहरू छन्, कतिपय होला, कमजोरीहरू भएका होलान्, तर पार्टीलाई डुब्न हामी दिँदैनौँ। जो माथि जोगाउने काम हाम्रो, सम्हाल्ने काम हाम्रो, तल सम्हाल्ने काम तपाईँहरूको। तल तपाईँहरूले सम्हाल्नु पर्नेछ, माथि हामी सम्हाल्छौँ। यसलाई सम्हालेर यो बेलामा अब देशमा धेरै निराशाको गनगन गर्ने होइन, काङ्ग्रेससँग गनगन गर्ने सुविधा छैन। काङ्ग्रेसले काम गरेर सम्हाल्ने, त्यो काम गरेर सम्हाल्ने इच्छा शक्तिका साथ हामीहरू काम गर्छौँ भन्ने विश्वास राख्दै यत्रो भव्य क्षेत्रीय सम्मेलन आयोजना गर्नुभयो। यत्रो साथीहरू यत्रो मौसमको बावजुद पनि भित्र बाहिर सबतिर बस्नुभएको छ। सबैप्रति हार्दिक सम्मान प्रकट गर्दै यो क्षेत्रीय सम्मेलन पछाडि क्षेत्र नम्बर 1 का साथीहरूले अझै बढी उत्साहका साथ तपाईँहरूले काम गर्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
कमजोरीहरूको पूर्ण रूपमा अपनत्व लिँदै भएका कमी कमजोरीहरूप्रति क्षमा याचना गर्दै आजको यो नेपाली काँग्रेस क्षेत्र नम्बर 1 द्वारा आयोजित दोस्रो क्षेत्रीय सम्मेलनलाई समापन गरिदिनु हुन नेपाली काँग्रेस क्षेत्र नम्बर 1 का सभापति तथा पुतली बजार नगरपालिकाका नगर प्रमुख श्री तुलसीराम रेग्मीज्यूलाई आमन्त्रण गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाली काँग्रेस स्याङ्जा क्षेत्र नम्बर 1 क्षेत्रीय सचिव मनोज मल्लज्यूलाई। दोस्रो क्षेत्रीय सम्मेलन समारोहका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री मान्य गगन कुमार थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तारज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गण्डकी प्रदेशका मान्य सरस्वती तिवारीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काँग्रेस गण्डकी प्रदेशका कार्यवाहक सभापति एवं गण्डकी प्रदेशका मान्य कल्पना तिवारीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काँग्रेस स्याङ्जाका सभापति मान्य राजु थापाज्यू लगायत गण्डकी प्रदेशका सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसका महासमिति सदस्यज्यूहरू, विभिन्न गाउँपालिका नगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू र महाधिवेशन प्रतिनिधिज्यूहरू, नेपाली काँग्रेस जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, क्षेत्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, प्रदेश कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, पालिका सभापतिज्यूहरू र स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का 52 वडाबाट आउनुभएका सम्पूर्ण क्षेत्रीय प्रतिनिधि साथीहरू र स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट आउनुभएका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त आज हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री माननीय गगन कुमार थापाज्यूलाई ल्याएर हाम्रो क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलन गर्न सफल भएका छौँ। यो क्षेत्रीय सम्मेलनलाई सफल बनाउनको लागि आफ्नो अमूल्य समय दिएर आजका प्रमुख अतिथि माननीय गगन कुमार थापाज्यू, केन्द्रीय सदस्यज्यूहरू, गण्डकी प्रदेशका मान्यज्यूहरू, गण्डकी प्रदेशका सदस्यज्यूहरू र 52 वडा र जिल्लाबाट विभिन्न पालिकाबाट आएर यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई म हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। हामीले हिजो र आज पनि सल्लाह गरेर धेरै साथीहरूलाई बोल्न दिनुपर्छ भनेर हामीले नाम लिस्ट तयार गर्दा गर्दै पनि मैले धेरै साथीहरूलाई बोल्न दिन नसकेकोमा म साथीहरूसँग सर्वप्रथम क्षमा माग्न चाहन्छु। आगामी दिनमा हामीले समयमै आज 1 घन्टा ढिलो कार्यक्रम सुरु भएको हुँदा बिहान हाम्रो आजका प्रमुख अतिथिज्यूको एउटा मिटिङ भएको हुँदाखेरि प्लेन डिले भएको हुँदा हामीले 11 बजे नै स्याङ्जामा ल्याएर हाम्रो सिटी हलमा निर्धारित समयमै कार्यक्रम सञ्चालन गरेर सबै साथीहरूलाई बोल्न दिने, उहाँहरूका भावनाहरू केन्द्रित गरेर आगामी दिनमा नेपाली काँग्रेस स्याङ्जाको क्षेत्रीय सम्मेलनले दुईवटै प्रदेश र यहाँभित्रका पालिकाहरू र जिल्लाभरि राम्रो म्यासेज दिनको लागि 11 बजे नै कार्यक्रम सञ्चालन गर्ने भनेर निर्धारित समय तोकेका थियौँ। तर प्रमुख अतिथिज्यूको व्यस्तताले गर्दा मिटिङ भएको हुँदा 1 घन्टा डिले भएको हुँदा हामीले तोकिएको समयभन्दा केही समय ढिलो हुन गएको हुँदा सम्पूर्ण नेता साथीहरूसित क्षमा माग्दै आफ्नो महत्त्वपूर्ण समय दिएर यो हाम्रो सम्मेलनलाई सम्बोधन गरेर हामीलाई महत्त्वपूर्ण राय सल्लाह सुझाव दिएर नेपाली काङ्ग्रेसको आगामी दिनमा सङ्गठनलाई कसरी मजबुत बनाएर यो क्रियाशील सदस्य हामीले जननिर्वाचित जनप्रतिनिधिहरू र पार्टीको सङ्गठन टोलदेखि लिएर जिल्लासम्मको सङ्गठनलाई कसरी अगाडि बढाएर लिएर जानुपर्छ भन्ने महत्त्वपूर्ण आफ्नो विचार राखिदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण पालिका सभापतिज्यूहरू लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक आभार तथा धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन हुनको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।